ब, then A for या, B for ब, C for, ल भन्दै जानुहोस् ल, C for क, ल भन्दै जानुहोस् ल। A for C for क, C for क, अनि अरू?
C for क, D for D for ड,
ड, अरू? E for
E for
के हुन्छ?
E।
E for के हुन्छ? E for A.
E for A.
A for या, या, B for ब, C for क, D for ड, E for A, then F for
ब, F for
फ, ल भन्दै जानुहोस् ल, for क,
फ, G for ग, H for
H for ह,
J for ग,
H पछि I आउँछ, H पछि I.
I.
Okay, I for I, अरू ल भन्दै जानुहोस् ल अलि fast. I for I,
J, J for ज,
J for ज, गुड।
H
K for क,
G
अरू भन्नुहोस् ल, L for ल,
Good morning, sir.
M for म। ल good morning, good morning everyone. ल यहाँहरू सम्पूर्णमा good morning.
N for न,
के for क, L for ल, M for म पछि के आउँछ?
N for न,
N for न,
O for O,
for O, next
P for P, Q for Q,
P for प, होइन, P for प, Q for क, R for र, अरू भन्दै जानुहोस् ल, S for स,
S for स,
T for
T for ट,
ट, U for U, V for भ,
U for U, V for V, भ,
अरू W for व,
W for व, X for X, Y for Y, Y, Z for
X for Y for य, ल फेरि एकचोटि भन्नुहोस् ल।
A for A, B for B, C for C, D for D, E for
मिलेन, मिलेन, त्यसरी नभन्नुहोस् न, राम्रो मिलाएर भन्नुहोस् ल। कसलाई आउँछ ल भन्नुहोस् ल, आउनेले भन्नुहोस्।
म भन्छु।
ल ल, कल्पना म्याम, कल्पना थापा, ल भन्नुहोस् त ल।
A for या, B for ब, C for क, D for ड, E for A, या for फ, G for ग, H for ह, I for I, J for ज, K for क, L for ल, M for म, N for न, O for O, P for प, Q for क, R for र, S for स, T for ट, U for U, V for भ, W for O, X for X, Y for या, Z for ज।
यसरी भन्नुहोस् है। ल अनिता म्याम फेरि भन्नुहोस् ल हजुरले एकचोटि प्लिज। अब कर यो त हाम्रो पहिलो नोटमै छ त। ल अनिता छेत्री, ल please, if you are new you can practice. ल Ramesh sir please could you practice A for या, B for ब।
Yes, sir. A for Ya, B for B, C for K, D for D, E for A, F for F, G for G, S for A, I for I, J for J, K for K, L for L, M for M, N for N, O for O, P for P, Q for K, R for L, R,
Okay.
R, S for S, T for T, U for U, V for V, W for O, X for X, Y for Y,
U for Z for
Z for Z.
Z. Okay, thank you, thank you so much. यसमा यदि कन्फ्युजन हामीलाई या ब क ड भन्नुमा यदि म प्र्याक्टिस गर्छु जस्तो लाग्छ भने हजुर ल अनिता म्याम फेरि हजुरले once more.
A for य, B for ब, C for क, D for ड, E for A, F for फ, G for ग, H for ह, I for I, J for ज, K for
क, K for क,
K, क, L for ल, M for म, N for न, O for O, P for P, Q for ख,
Q for प, Q for प भन्नुहोस् है, यहाँदेखि बिग्रियो।
P for प, Q for क, R for र, S for स, T for ट, U for U, V for भ, W for व, X for X, X, Y for य, Z for ज।
X, Very good, very nice. ल एनी वान अफ you, ल अ आ इ कसले भन्नुहुन्छ ल एकजना? ल मनिषा, ल मनिषा ma'am.
Morning sir.
ल good morning ma'am, good morning. ल A for a, A for आ वाला ल भन्नुहोस् ल। अब यो त हामीले गरेको के भयो, या ब क ड भयो। अब हामीले ए फर अ, अ आ इ भन्नु।
A for a, A for आ, I for E, E for E, E E A, E for E, अनि त्यसपछि you for उ।
फर नभनेर भन्नुभयो हुन्छ, फर नभनेर सिधै इ इ इ यु उ। ल
ओ ओ उ, E A, E I I, A होइन के अरे म बिर्सेँ, ए I I, O O, A U औ, एएन अङ, एएच अह।
औ, एएच अह है, यो अ आ इ भयो। अब क ख, के क,
के क, केएच ख, जी ग,
केएच ख, जी ग भन्नुहोस् है, अलिक छोटो भन्नुहोस्, जी ग,
जी ग, जीएच घ, एनजी ङ, छिएच च, सिएचएच छ, जी ज,
जे ज,
ए जे ज, जेएच झ, एन ङ,
एन य,
एन ञ, टी ट, टिएच ठ, डी ड, डिएच ढ, एन अण, टी त, टिएच थ, डी the, DH ध, एन न, पी प, पिएच फ, बी ब, बिएच भ, एम म, म य, वाइ य, आर र, एल ल, डब्लु ओ, एस, एसएच स, एसएचएच स, एस स, एच ए ह, केएसएच छे, टिआर त्र, जेवाई ए, जेवाई मात्र गे।
डी ड, जेवाई ज्ञ।
गे।
जस्तै
यो ए ए ए आइहाल्छ कि सर, जति गरे पनि पढ्दा नि।
अब पुरा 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 क ख भन्दाखेरि भन्ने हो हैन, अब क का कि कीमा। ल thank you, thank you so much. ल एनी वान, ल हजुरहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ। Aarti Vishwakarma, please you can unmute. अब हजुरले क का कि थोरै प्र्याक्टिस गरौँ, थोरै रिभाइज गरौँ अनि अगाडि बढौँला। आरती विश्वकर्मा आउनुहोस् ल, थोरै क का कि प्र्याक्टिस गरौँ। Chandra Bakhrel, Chandra ma'am.
हजुर sir.
You can unmute. ल के क के का।
के क के का, के आई की, के ई ई की, के यु कु, के ओ ओ कु, के ई के, के आई के ए आई कै, के ओ को, के यु के ए यु कौ, के ए एन कन, के ए एच कह।
सकिन्छ हैन। कका किकी कुकु केकै पोकौ कङ्क। अब खखा खिखी भन्नुहोस् ल।
के एच ए ख, के एच ए खा, के एच आई खी, के एच ई ई खी।
ल भन्नुहोस्। के एच ए ख, के एच ए खा,
के एच आई खी,
के एच ई
के एच ई ई खी, के एच यु खु, के एच ओ ओ खु, के एच ई खे,
के एच ई खे, ठिक छ।
के एच ए आई खै, एच ओ खो, KHAU खौ, KHA
के H खौ। खह। ल, ठिक छ, ल, thank you ma'am, thank you so much. ल, नेक्स्ट अब ख खा खि खी भन्नुहोस् एकजना। ल प्लिज, ख खा खि खी कसरी बनाउने? विनिता कार्की, विनिता कार्की, please you can unmute. Binita Karki, नाम लिएपछि कम्तीमा अनम्युट गर्नुहोस् है, अनम्युट गर्ने हिम्मत गर्नुहोस्। केही फरक पर्दैन, बिग्री पनि सिक्ने त हो नि। तपाईँले अनम्युट नगर्दा कसरी थाहा हुन्छ हजुरहरूलाई आउँछ आउँदैन भन्ने कुरा, होइन र? कम्तीमा एटलिस्ट अनम्युट गर्नुहोस्, बोल्ने प्रयास गर्नुहोस्, सिक्ने नै हो सबैले, त्यसमा अन्यथा लिनु पर्दैन। हजुरहरूलाई एउटा रेस्पेक्ट गरेर नाम लिइएको हो है। तपाईँ अनम्युट नै नगर्ने यो काम गलत हो। ल रिता भुजेल, ल KHA ख।
KHA ख, KHA खा, KHI खि, KHI खी, KHEE खी, K।
यहाँ लेख्न मिल्ने गरी भन्नुहोस्। हजुर त अगाडि अगाडि गइहाल्नुभयो। कहाँनिर आयौँ हामी? KHA ख भन्नुहोस्, यसो यहाँ स्क्रिनमा पनि हेर्नु। ल भन्नुहोस्।
KHA
ख हुन्छ। KHA, KHI खी, अर्को KHEE खी,
खी,
अर्को KHU खु।
ख खा खि खी त माथि नै भइसक्यो है सर, होइन र?
ख खा खि खी भइसकेको छ। ल ग घा गि घी भन्नुहोस्।
ग घा गि घी गरौँ न।
ग।
GA गा, ल भन्दै जानुहोस्।
GI गि, GEE गी, GU गु, GOO गु, JE गे, JAI गै, JO।
जे होइन। हजुरले जे भनिरहनु, जे होइन।
G, G, GU गु,
GAI गै,
गै, GAH गह।
खै त अरू GAI गै, GO go, GAU गौ, 12वटा हो।
मैले भने त।
GAH गह, हको पनि भन्नुहोस् ल। GH
घ, GHA घा, GHI घि, GHEE घि, GHU घु, GHOO घु, GHE घे, GHAI घै, GHO घो, GHU घौ, GHA घ, GH घ।
ल, thank you, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल दिनेश मगर, please you can unmute. ल भन्नुहोस् सर, NGA ङ, NGA ङा, दिनेश मगर। ङ ङा ङि ङी भन्नुहोस् ल। NGI ङि, NGI ङि। ल LS Yadav, please you can unmute. मेरो आवाज त सुनिराख्नु भएको छ नि?
Yes, sir.
ल, you can start.
अङ्गको पढाम।
ङ भन्नुहोस्, ङ, NGA ङ, NGA ङा, NGI ङि, NGEE ङि, अरू पछि के आउँछ?
NGU नु,
NGU ङु, ठिक छ।
NGOO नु,
ङु,
NGE ने,
ङे,
NGAI नै,
नै,
NGO no,
हो,
NGAU नौ,
नौ,
NGAN no,
NGAN हो कि?
NGAN।
नङ, NGAS ङह हुन्छ होला हो। ल अर्को नेक्स्ट च।
सर।
च चा चि छि, CHA च,
CHA चा,
चा, CHA चा, CHI चि,
CHI चि, CHEE चि,
CHEE चि,
CHU चु,
चु,
CHOO चु,
CHOO चु,
CHE चे,
CHE चे,
CHAI
चै,
CHO चो,
चो,
CHAU चौ,
चौ,
CHAN चन,
चङ,
CHAH च।
ल, छको पनि भनिदिनुहोस् ल।
CHHA छ।
CHHA छ।
CHHA छा।
आ।
CHHI छि।
CHHI छि।
CHHEE छि।
छि।
CHHU छु।
CHHU छु।
CHOO छु।
छि छि CHHOO छु।
Double O। CHHE छे।
छे।
CHHAI छै।
छै।
CHHO छो।
हो।
CHHAU छौ।
छौ।
CHAN छन।
CHHAN छ। ल है त, यो पनि भयो, छ छा छि छि भयो। योभन्दा अगाडि हामीले के बनायौँ? च चा चि ची बनायौँ। यसरी नै हामीले सबै क ख देखि ज्ञसम्म बनाउन सक्छौँ। ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल, म गर्छु, म प्र्याक्टिस गरेर आउनुहोस् ल।
म सर, म गर्छु।
ल लोकेश सर, ल यसो ह्यान्ड रेज पनि गरिदिनु होला है, सजिलो हुन्छ। लोकेश, लोकेश।
छ ज, जे जे ज।
जे ए ज, ल।
जे जा।
जे जा।
जे एच ए झा, ए जे एच I.
जे I G.
जे जे ज जे जा जे I G J H I G G.
J E G हो।
जी।
ल भन्दै।
अनि जी यु।
जे यु जु, ठिक छ।
जे यु जु, जे एस ओ जे ओ जो।
जे ओ जु, ठिक छ।
जे ई।
जे।
जी।
जे भन्नु होला, जे ई जे।
जे I जय।
आई जय, ठिक छ।
जे ओ जे ओ जो।
जे ओ जो।
जे एच ओ जो।
जे आई जय, जे ओ जो, जे यु जौ।
जौ, जे एच ए एन।
होइन, जे एन जङ।
जन, जे एच ए एच जह।
जे एच झ। फेरि यसलाई एकचोटि रिभाइज गर्नुहोस् सर। जे ज।
जे ज जे जा जे I G J E G J U.
You.
जु, जे ओ जु, जे ई जे, जे ए I जय, जे ओ जो, जे यु जौ, जे एन ज, जे एच ए जह।
जे एच झ। ल नेक्स्ट, अब अर्को जे एच ए झ पनि बनाइहाल्नुहोस् बस।
जे एच ए झ, जे एच ए झा, जे एच I Zee, J H E E Zee, J S U झु, जे एच ए I.
जे एच ए झ, जे एच ए झा।
जे एच।
जे एच ई झी, जे एच यु झु, जे एच ओ ओ झु।
जे एच ओ जे एच ओ जो, जे एच।
ई।
जे एच ई जी।
झे, झे भयो। अब झै भनौँ।
जे H E G, जे एच ए I.
जे एच ए I के हुन्छ?
झै।
झै, ठिक छ।
जे एच ओ जे एच ओ झो।
जे एच ओ झो।
झो झो झो, जे एच।
जे एच।
जे एच जे एच ओ यु झौ।
जे यु, जे एच ए यु झौ।
जे एच ए यु झौ, जे एच ए एन एच।
जे एच ए एच झ।
एच झ।
अ आ इ लगाउने हो हामीले। जे एच झमा ए फर अ, ए फर आ, I for E, E E, you for उ हुन्छ। हो, यो कण्ठ गर्नु पर्यो हामीले। ओ ओ उ, जे एच ओ झु, ई फर ए, जे एच ई झे, ए I ऐ, जे एच ए I झै, ओ फर ओ, जे एच ओ झो, ए यु औ, जे एच ए यु झौ, ए एन अङ, जे एच ए एन झङ, ए एच अह, जे एच ए एच झ। पहिले हामीले अ आ इ मा आफू कन्फिडेन्ट भयौँ भने त्यही अ आ इ लाई हामीले के क के ख जी ग मा हामीले जोड्ने हो। ल एउटा यहाँको पनि प्र्याक्टिस गर्नुहोस् ल हजुरले, अलि कन्फ्युजन जस्तो लाग्यो। ल यहाँको भन्नु पर्यो भने यान ए या अरू।
एन ए एन ए।
या।
या।
अब एन I E.
एन। N I नि।
एन ई।
एन ई नि।
एन यु लगाउने।
N O N A U.
N
N U नु।
अब एन यु।
एन ई ने।
होइन, एन ओ हो नि।
नु। ए नो।
एनओ लगाउने होला नि त।
NO no.
NO you, you भन्नुहोस् है, you. NO you हैन र? You sound. अरू?
NE।
NE ए हैन? अब NA
NO N NAI नै।
NAI NAI यही भन्नु होला।
NO।
NAI
नै।
NAI यही, यही भन्नुहोस् न हैन? NO यो,
NO no.
NO यो, NAU यौ,
NAU
NN NAH यहाँ। ल, thank you sir, thank you so much. ल, ह्यान्ड रेज गर्नुभएको छ, ह्यान्ड रेज गर्नुभयो भने सजिलो हुन्छ। ल, सुरुमा शारदा म्याम, ल ह्यान्ड रेज गरिराख्नु होला, सजिलो हुन्छ त्यसो भयो भने। ओके शारदा म्याम, के छ?
हजुर सर।
किकीमा पपा पिपी यहाँ पछि ट होला हैन?
ट हजुर। टिए ट, टिए टा, TI T, TEE T, TU to, TOO to, TE टे, TAI टै, TO to, TAU टौ, TAN ton, THA टह।
AH।
TAH टह।
AH टह। अर्थात् हामीले टी फर ट हुन्छ भने त्यसैमा हामीले अ आ इ लगायो भने के हुँदो रहेछ? टटा टिटी।
टटा टिटी।
त्यसै गरी अब हामीले ठठा ठिटी पनि बनाउन सक्छौँ। ल।
THA ठ, THA ठा, THI थि, THEE थि, THU ठु, THOO ठु, THE थे, THAI थै, THO थो, THAU थौ, THAN थम, THAH ठह।
THAH ठह।
ठह।
टठा ठिटी भइहाल्यो। अब हामीले डडा डिडी बनाउँदा
DA ड, DA डा, DI D, DEE D, DU do, DOO do, DE day, DAI दै, DO do, DAU डौ, DAN ढम, DAH ढ।
ढ। ल, ढको पनि बनाइदिन सक्नुहुन्छ।
DHA ढ, DHA ढा, DHI ढि, DHEE ढि, DHU ढु, DHOO ढु, DHE ढे, DHAI ढै, DHO ढौ ढो, DHAU ढौ, DHAN ढम, DHAH डम ढा।
ढ भयो। यसरी हामीले बनाउन सक्छौँ, राइट?
डम ढ।
हामीले अणा अण अणा इणी इणी है त।
N N A णा अण N I णी, N E णी, N U णु, N O णु, N E ने, N A I णे, N O णु, N A U णौ, N A N अण, N A S अण।
Thank you so much.
Sir.
अब हाम्रो सृजना तामाङ हुनुहुन्छ, ल प्लिज अब हजुरले टिए तबाट बनाउन सक्नुहुन्छ। सृजना ma'am.
Good morning sir.
ल, गुड मर्निङ, गुड मर्निङ। ल, टिए त।
अनि कि सर?
हजुर।
के अरे यो नि म चाहिँ खास चाहिँ अलिकति बोल्न पऱ्यो भनेर आएको।
ए हजुर हजुर,
मतलब छ नि सर, यो हामीलाई यो के क भन्दा पनि हामीले यो अगाडि छ नि यो जुन स्वरहरू अनि यो व्यञ्जनहरू
हजुर
अगाडिको यसलाई नै चाहिँ हामीले प्राथमिकता। हजुर हजुर, यो छ नि यो स्वरहरू।
ठिक छ, यो स्वरलाई नै स्वरलाई नै भन्नुहोस् न।
स्वरहरू छ अनि यो तलको यो व्यञ्जनहरू
यसलाई नै ठिक छ।
छ नि यो के क वाला म यो भनी हेर्छु नि एकचोटि के क वाला ल सर।
ल, हस् हस् हस्, हुन्छ, हजुरले भन्नु सक्नुहुन्छ। ल, के पहिला के क हस् हस् हस्, ल म्याम, के क भन्नुहोस् ल।
ट्राई गरेँ। हस्।
हजुरलाई यो यसमै कन्फ्युजन छ भने यही भन्नुहोस् ल, के क भन्दै जानुहोस् न। केएच ख व्यञ्जन।
हस्, हस्, हस्। के क, KH ख, G ग, GH घ, NG ङ, CH च, CHH छ, J ज, JH झ, N ञ, T ट, TH ठ, D ड, DH ढ, N ण, T के हुन्छ सर यसको चाहिँ?
गुड। H छ, ज, झ, N ञ, या, ठ, या, या, ठ, T त।
होला नि?
हजुर, त्यही T आउँछ। T त, गुड। TH थ, TH थ,
D the, DH ध, N न, P प, PH फ, B ब, BH भ, M म, य य, Y य, Y य, R ल, L ल, W व, SH स, SHH स, S स, H ह, KSH छ, TR
या, या, Y Y, R, त्र, GY GY ग्या।
GY ग्या।
पहिला हामीले यो थाहा पाउनु पर्यो हामीले,
त्यही त सर, यसमा चाहिँ अलिकति कन्फ्युज भइसकेपछि यता यो के ए क वालालाई चाहिँ त्यो आफै आउने रहेछ जस्तो लाग्यो कि कस्तो हो सर? मैले त्यस्तो चाहिँ बुझेँ।
त्यही हो, हजुरले बुझेको त्यही हो, हामी सबैले बुझ्ने त्यही हो। अब हामी कति बेला यो थाहा छ, कति बेला अझै पनि कन्फ्युजन छ भने त्यही भएर यो प्र्याक्टिस गर्न खोजेको हो आज। अब यो कुरा त हामी पहिला पनि अध्ययन गर्दै आइरहेका छौँ र यसलाई थोरै रिभाइज गरेको हो म्याम है। अब अ आ इ हामीले अब स्वर वर्णहरू भन्छ नि, स्वरहरू के के हो त? ए अ,
ए आ,
ए मात्रै हुन्छ, ए आ, ठिक छ। अब ईलाई कुन अक्षरले जनाउँछ? कुन लेटर? जस्तो I E भयो। हो, अ आ इ ई पनि छ नि त 12वटा स्वरहरू। यो स्वरहरू थाहा पाउनु पर्यो हामीले। ए
अ, स्वरहरू र यो व्यञ्जनहरू नै मिलेर यताको बनिएको नि होइन सर?
हो, त्यही हो। जस्तो यो केमा नै के ए क, यही केमा फेरि ए मिलेर के ए का, यही केमा आई मिलेर के आई की भएको हो। यही केमा पहिला केलाई सक्ने, त्यसपछि केएचबाट सुरु गर्ने, केएचमा ए जोड्ने केएचए ख, यही केएचमा फेरि ए जोडेर केएचए खा, यही केएचमा आई जोडेर केएचआई खी भन्ने हो।
हजुर हजुर, यो त अब अलिअलि बुझेँ कि सर। जस्तै यो छ नि जुन हामीलाई यो व्यञ्जनहरूको यो के क वाला, अब हामी त्योलाई उयो गर्न सकिएन नि त।
हो,
मतलब अब हामी के क मात्रै भन्न जान्दछौँ, के क भन्न नजान्दो रहेछौँ नि त हामी।
हो, त्यो चाहिँ एकदम राम्रो म्याम, राम्रो राम्रो कुरा ल्याउनु भयो हजुरले।
त्यही चाहिँ
ल अब हजुरले अ आ इ बनाउन सक्नुहुन्छ। ल ए अ, ए आ, I E, अब इ इ ई, यु उ, यो पनि थाहा पाउनु पर्यो हामीले। ओ ओ उ, इ ए, ए I ऐ,
हजुर। ए I A,
ऐ, ओ ओ, ए यु औ, ए एन अ, ए एच अह। यो चाहिँ भावल।
तर यो हजुर, यो भवल पनि अब हामी त्यो भन्नै नजानिदिए क्या। यो अब हामी एलाई अ मात्रै भन्छौँ, तर यसलाई त यसलाई अह भन्नुपर्ने रहेछ नि त होइन सर, कि कस्तो?
यो त्यस्तो अह भन्नु परेन,
यसलाई चाहिँ अ मात्रै भने पनि भयो।
यो त लामो नै हो म्याम, जस्तो के क हुन्छ नि त, यो लामै हो, भवल त लामो नै हुन्छ।
यो लामै हो,
जस्तो कन्सोनेन्ट भनेको के क ए अ भएर के ए क हुन्छ अब, हैन?
ए हो सर, हो सर, हो सर। यसलाई स्वरहरू भनेपछि त लामै जाने रहेछ,
लामै जान्छ। जस्तो के ए के क, यो के क भनेको त आधा क हो हैन, अ त आ त आधा हुँदैन नि हैन, ए आ यो पुरा हुन्छ। त्यसैले के र ए मिलेर के ए का भएको हैन। जस्तो यो त हजुरहरूले के गर्न सक्नुहुन्छ भने जस्तो यो के क केएच ख जिवाई ज्ञासम्म एउटा कपीमा लेख्ने, त्यसको मुनि ए अ ए आ यो लेख्ने र एक्लै प्र्याक्टिस गर्न सक्नुहुन्छ हजुरहरूले। कका के के बनाउन सक्नुहुन्छ, जस्तो के ए क, फेरि के ए का, अनि फेरि केआई की, केई की, केयु कु, केओ कु, केई के, केआई कै, केओ को, केयु कौ। यसै गरेर हामीले केएन कङ, केएच कह गर्नुभयो भने अनि केएचबाट प्र्याक्टिस गर्ने।
हस् सर, धन्यवाद।
हस्, thank you. ल, यसरी नै हो है। ल, हजुरहरूले एकदम यसलाई बुझ्नै पर्छ। ल, आरती विश्वकर्मा, please you can unmute. ल आरती म्याम, आरती विश्वकर्मा, हजुरले अनम्युट गर्नुहोस्। ल, टिए तबाट बनाउन सक्नुहुन्छ हजुरले। ल प्लिज।
टिए त, टिए टा,
गुड।
TI T, TEE T,
yes. T,
अनि TU to, TOO to,
to, TE ते,
TAI T, TAU TO
तै, to,
TAU तौ,
TAN
TAH.
तह। ल अर्को थबाट बनाउनुहोस् ल।
THA थ, THA था, THE थी, THEE
THI थी हो। THI
TH THEE थी, THU थु, THOO थु,
THE
थी, THAI थै,
THAI थै, ठिक छ।
THOO थो, THAU थौ, THAN
थौ, THAS थह, THAS थह। ल DA the को भन्नुहोस् ल।
DA the, DA दा, DI दै,
DI the भन्नुहोस्।
DI D,
DE the,
DEE D,
DU दु,
DU do,
DO दु,
DE दे, अनि D D
DE दे, DAI दै,
D दै, DO
दो, DAU दौ,
दौ, DAN
DAN दह। यसरी नै बनाउन हामी सबैले सिक्नु पर्यो है। यो यदि अझै हजुरहरूलाई यो कन्फ्युजन छ भने यो एकदमै राम्रो यो पढ्दा। DHA ध,
DHA ध धा, DHE धी,
DHI भन्नुहोस्, पहिला I हो नि त।
DHE
DHE
DHU धौ,
धु धु,
DHO
धु,
DH
DHAI धै,
DHAU धौ,
DHAI धै, DHO धो, DHAU धौ। अब धौ।
THAN धन, DHAH
ध। यसरी बनाउन सक्छौँ हामीले। अरू
NA
NA न भन्दै जानुहोस् ल।
NA NA ङा,
NA ना हो यो, न हो यो, यहाँ होइन। NA न, NA ना, न ना, N NU नु, NO नु, NA ने, ठिक छ ल।
NE NI नै, NA NO no, NAU नौ, NAN none,
नना नना निनी छुटेछ यहाँ।
NA
NA न, NA ना, NI नि, NE नि, NU नु, NO नु, NE ने, NAI नै, NO no, NAU नौ, NAN नङ। अब नह भन्नुहोस्, नौ नङ यस नह।
AH
ल, thank you, thank you so much. ल मन्दिरा तामाङ ल।
म भन्छु न सर।
ल आरती म्याम, thank
अनि यहाँ त छुटिरहेछ त नि, NA ना, NA ना, NI, ए सरी सरी।
ल मन्दिरा तामाङ भन्नुहोस्, हजुरले अनम्युट गर्नुहोस् ल, ह्यान्ड रेज गर्नुभएको छ।
हजुर सर।
हस् हस्। ल हजुरले पी के छ, पपा पिपी प्र्याक्टिस गर्नुहुन्छ नि?
हुन्छ।
हस् ल।
PA प, PA पा, PI P, PE P, PU पु, POO पु, PE पे, PAI पै, PAO
PO पो,
PO पो, PAU पौ, PAN पन, PAN PAH
पङ, पह। ठिक छ। ल, अब हामीले PHA फबाट भन्न सक्नुहुन्छ हजुरले।
PHA फ, PHA फा, PHI P, फि, PHE फि, PHU फु, PHOO फु, PHE फे, PHAI फै,
PHAI
PHO फो, PHAU
फौ,
PHAN
फङ, PHAH अह।
फन, PHAH।
ल, नेक्स्ट BA बबाट भनिदिनुहोस् ल।
BA ब, BA बा, BI B, BEE B, BH
BU बु,
BHU BU बु, BH BO बु, BE बे, BH
BAI बै,
BHA BAI बै, BO बो, BAU बौ, BAN बन, BAH बह।
BAH बह। जस्तो BE बी भन्ने एउटा वर्ड छ इङ्ग्लिसमा, जसलाई माहुरी भनिन्छ। BUSH Bush भनेको झाडी, BOK book, BENCH bench, ABE बे भएरै बनेको हो हैन। जस्तो BUSH Bush, BOO बु भनेको BOOK book भन्छौँ हामी, BENCH bench. जस्तो बैतडी लेख्नु पर्यो भने BAITADI Baitadi, जस्तो BO बो हुन्छ हैन, BAU बौ, BAN बङ, BAH बह, त्यस्तो हुन्छ है त। ठिकै छ। एउटा अब हजुरले BHA भको प्र्याक्टिस गर्नुहोस् ल।
BHA भ, BHA भा, BHI भ भै, BHE भी, BHU भू, BHOO भू, BHE भे, BHAI भै, BHO भो, BHAU भौ,
BH
BHAN भन, BHAH भह।
ठिकै छ। ल, यसलाई यसरी नै हामी प्र्याक्टिस गरौँला। Thank you, thank you so much. ल, हजुरलाई धन्यवाद। यसरी हामी प्र्याक्टिस गर्न सक्छौँ है त। मैले यो हजुरहरूले यहाँनिर बुझ्नुपर्ने, पहिला अघि म्यामले कुरा उठाउनु भएको थियो नि, यो भवल र कन्सोनेन्टमा पहिला हामी कन्फर्म हुनु पर्यो है। यो छ नि, यो के क केएच ख वाला, यो हामीलाई थाहा हुनु पर्यो पहिले। के क केएच ख, जी ग जिएच घ, यसमै प्र्याक्टिस गर्नु होला यहाँसम्म। त्यसपछि अ आ इ छ नि यो हो, यो मुख्यतया यसलाई एकदमै ख्याल गर्नु होला। म हजुरहरूलाई यो पठाइहालेँ है, यसलाई कपी गरेर म ग्रुपमा पठाइदिन्छु। जसलाई अझै पनि यसमा यदि कन्फ्युजन छ जस्तो लाग्छ भने, अब कन्फ्युजन भन्दा पनि हामीले सिकेकै व्यक्तिहरूले हामी सबैले यो पढ्दा केही फरक हुँदैन है। कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ, पहिले हामीले यो थाहा हुनु पर्यो। यसलाई मजाले नोटमा सारेर यो चाहिँ हजुरहरूले कण्ठ गर्नु होला। थोरै छ, के क केएच ख, जी ग जिएच घ, एनजी ङ, सिएच च, सिएच छ, जे ज जेएच झ भन्ने छ यो ग्यासम्म। र त्यसपछि अ आ इ, यसलाई मजासँग हजुरहरूले अध्ययन गर्नुहोला है त। ल, एनी क्वेसन्स? यसमा केही क्वेसन्स छ हजुरहरूको? यसलाई फेरि हामी आगामी दिनमा पनि फेरि छलफल गरौँला, केही छैन, रिभाइज गर्नुपर्छ। कतिपय कुराहरू अलिअलि बिर्सिन सकिन्छ पहिले पढेको कुराहरू, यसलाई थोरै थोरै भए पनि हामी रिभाइज गर्दै जाउँला। त्यो रह्यो। र आज हामीले अब स्पेलिङ रुल्समा we are going to discuss on it. ल, ओके, स्पेलिङ रुल्स भन्नाले हामी के बुझ्छौँ? हिज्जे सम्बन्धी नियमहरू। ओके, हिज्जे सम्बन्धी नियम अन्तर्गत हामीले सुरुमा त क्यू को पछाडि यु आउँछ भनेर पढ्यौँ, राइट? Then त्यसपछि के भन्यौँ? ल, हजुरले नोटमा अलिअलि लेख्नु भएको छ भने one of you spelling rule सम्बन्धी केही कुरा हजुरहरूलाई लागेको कुरा बताउन सक्नुहुन्छ हजुरहरूले सटिकमा एकदम 1 2 3 4 5 6 7 8 भन्दै हजुरहरूले भन्न सक्नुहुन्छ। ल, के लाग्छ हजुरलाई स्पेलिङ रुल सम्बन्धी हामीले के के कुराहरू छ त्यहाँ?
अमृता म्याम, अमृता गैरे, प्लिज के छ ल भन्नुहोस् ल स्पेलिङ रुल्समा हजुरको भ्यू। फर्स्टमा क्यू को पछाडि सधैँ यु आउँछ, नम्बर 1। नम्बर 2, यदि वर्डको अन्त्यमा S S S H C H O X Z आएमा प्लुरल वा भर्ब 5 बनाउँदा ES थपिन्छ। 2 मा। 3 मा के थियो? यदि वर्डको अन्त्यमा एफ एफ ई छ भने प्लुरल बनाउँदा उक्त एफ एफ ई लाई हटाएर VES गरिन्छ। नेपालीमै भन्नुभयो पनि हुन्छ रुल, केही फरक पर्दैन। ल नम्बर 1 मा के थियो? क्यू को पछाडि सधैँ यु आउँछ।
You आउँछ।
There is U after Q. There is always U after Q. Next, after S, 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 H, C, H, O, X, Z, we add ES to make plural or verb 5. After S, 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 H, C, H, O, X, Z, we add ES to make plural or verb 5. F or F E is changed into VS to make plural. यदि वर्डको अन्त्यमा F F E छ भने प्लुरल बनाउँदा VES गरिन्छ। सम्झिनुहोस् है। ल, के गरिँदो रहेछ?
यदि वर्डको अन्त्यमा एफ एफ ई छ भने प्लुरल बनाउँदा उक्त एफ एफ ई लाई हटाएर VES गरिन्छ।
यो थर्ड रुल हो। नेक्स्ट अर्को के होला? नम्बर 4। नम्बर 4 मा के होला? अन्त्यमा वाइ छ र त्यसको अगाडि कन्सोनेन्ट छ भने वाइलाई IES गरिन्छ। Y is changed into IES. Number 4। Number 5, Y भन्दा अगाडि भवल लेटर भएमा फेरि एस मात्रै थपिन्छ। ल म्याम फेरि भन्नुहोस् ल 1 नम्बरदेखि। 1 नम्बरमा हामीले के भन्यौँ? क्यू को पछाडि यु।
क्यू को पछाडि यु।
2 नम्बरमा वर्डको अन्त्यमा के के आएमा ES?
टूमा S.
S S S
S S
S S S S H C H O X Z आएमा ES थप्ने। थ्रीमा के गर्ने? एफ एफ ई भएमा भन्नुहोस् न, वर्डको अन्त्यमा एफ एफ ई भएमा के गर्ने? VES गर्ने। VES गर्ने। अन्त्यमा एफ एफ ई आएमा के गरिन्छ? यसको जवाफ दिनु मेरो जवाफ। यदि वर्डको अन्त्यमा एफ एफ ई आएमा के गर्ने प्लुरल बनाउँदाखेरि? जस्तो KNIFE नाइफको प्लुरल के हुन्छ भन्नुहोस् त ल। एउटा चक्कुलाई this is a knife भन्ने, धेरै चक्कुलाई के भन्ने?
नाइफ।
KNIFES भन्ने कि KNIVES भन्ने भन्नु न? KNIVES भन्ने। WIFE wife, वाइफको प्लुरल के हुन्छ?
BIFVES।
WIVES भन्ने। पढ्ने गर्नुहोस्, अलिअलि पढ्नुहोस् न तपाईँहरू, अलिअलि पढ्ने गर्नुहोस् त ल। क्लासको भर मात्रै हुँदैन। LEF leaf माने के हुन्छ? LEF leaf माने LEAVES भन्नुहोस्। LEAVES leaves. FFE भएमा के गर्नु पर्दो रहेछ?
VES।
ES गर्ने। यदि वर्डको अन्त्यमा वाइ छ भने के गर्ने? त्योभन्दा अगाडि भवल छ भने वाइलाई IES गर्ने होइन र? BA BY बेबीको प्लुरल के हुन्छ ल भन्नुहोस् ल। बेबी माने बच्चा, बच्चाहरू भन्दाखेरि इङ्ग्लिसमा के भन्ने?
BA B Y
BABIES, YES होइन, BABIES है, BABIES babies. LADY lady भने के हुन्छ? LADY lady भन्नुहोस् ल, लेडीको प्लुरल बनाउनुहोस्।
LADIES lady.
LADIES ladies. किन IES भएको?
लेडिजहरू धेरै भयो।
त्यस्तो होइन, वाइ त्यो त धेरै भयो त लेडिज भयो कि। यहाँ LADYS गरे पनि त हुन्थ्यो त, LADYS किन नभएको?
वाइको पछाडि IES थपेको।
होइन, वाइको अगाडि भवल भएकोले, के अरे कन्सोनेन्ट भएकोले, वाइको अगाडिको डी कन्सोनेन्ट हो नि त, यस्तो अवस्थामा वाइ IES हुन्छ है, बुझ्नुभयो नि?
वाइको अगाडिको डी भावल कन्सोनेन्ट भएकोले वाइको अगाडिको यो डी कन्सोनेन्ट भएकोले LADIES ladies भएको हो। BOY बोयको प्लुरल के हुन्छ?
BOIES DIS।
त्यही हो, सिकेको हामीले। त्यो त सिकेकै छैनौँ हामीले, कहिले भनेको छ? वाइको अगाडि यदि भावल छ भने AEIOU छ भने एस थप्ने हो है, आइएस गर्ने होइन, बुझ्नुभयो नि? LADY लेडीको LADIES हुन्छ, वाइलाई आइएसमा लिनुपर्छ किनकि वाइको अगाडिको डी कन्सोनेन्ट भयो, त्यसैले वाइ आइएसमा गयो। BOY बोयमा अन्त्यमा वाइ छ, त्यसको अगाडि भावल ओ भावल भएकोले BOYS boys भयो। मङ्कीको प्लुरल के हुन्छ? एउटा बाँदरलाई त मङ्की भन्ने, there is a monkey. दुईटा बाँदरहरूलाई के भन्ने? टु MON के भन्ने ल भन्नुहोस् ल?
मङ्की।
स्पेलिङ भन्नुहोस्। आइएस गर्ने हो?
यस।
वाइको पछाडि एस थप्ने हो?
वाइको पछाडि एस थप्ने।
किन वाइको पछाडि एस लाग्यो? आइएस गर्ने होइन र? किन
एउटा मङ्की छ?
होइन, एउटा मङ्की छ, धेरै बाँदरहरू भनेर त्यो नियम कहाँ मिल्यो त? ल त्यसो यो आइएस किन भएन? कुरा प्रश्न एक यो हो नि त, मङ्किजमा आइएस किन भएन? किन भएन भन्नुहोस् ल?
म भनौँ सर?
ल भन्नुहोस् ल। हजुरहरूले बुझ्नु भएकै छैन, अझै कतिपय कुराहरू बुझ्न बाँकी छ हजुरहरूले है, अलिअलि प्र्याक्टिस गर्नुहोस्।
त्यो लास्टको वाइको अगाडि यो भावल साउन्ड छ नि, त्यही भएर मङ्किज भयो नि, त्यही भएर मङ्की मात्र भयो।
हो, भावल लेटर छ, ई भनेको भावल हो, बुझ्नुहोस्। अब भावलै थाहा छैन हामीलाई कतिपयलाई। AEIOU भनेको यो पाँचवटा अक्षरलाई भावल लेटर्स भन्छ क्या इङ्ग्लिसमा, AEIOU है। These are vowel letters in English. AEIOU are vowel letters in English. यदि वाइको अगाडि भावल लेटर आउने बित्तिकै यो आइएसमा जाँदैन, MONKEYS S मात्रै थप्नुपर्छ। होइन र?
हो सर।
अब स्पेलिङ रुल सकिन थाल्यो, अब स्पेलिङ रुल नै थाहा छैन हामीलाई कतिपयलाई। आज सक्ने च्याप्टर हो यो। यसपछि नाउनमा पनि आउँछ, आउँछ यो कुरा दोहोरिन्छ, नाउनमा पनि आउँछ, सिङ्गुलर प्लुरल बनाउँदाखेरि आउँछ, त्यहाँ पनि हजुरहरूले बुझ्नु त हुन्छ, तर अहिलेदेखि बुझ्दै जाँदा पछि सजिलो हुन्छ नि त। यो कुरा हो, तपाईँहरूले पढ्ने गर्नुहुन्न भन्ने कुरा यहाँबाट प्रमाणित भयो। यसो PDF open गर्नुहोस्, यहीँ लेखाएको छ त बगायत तपाईँ पढ्नुको लागि त पर्याप्त छ अवसर। यदि वाइ भन्दा अगाडि भावल लेटर AEIOU भएमा प्लुरल बनाउँदा एस मात्रै थपिन्छ भने यो KEY की चाबी, KEYS की चाबीहरू है। I have a key, मसँग एउटा चाबी छ। I have two keys, मसँग दुईटा चाबीहरू छन्। MONKEY monkey, MONKEYS monkeys. यी शब्दहरू कम्तीमा पढ्नुहोस् है, यो पढ्नकै लागि हो कि बनाएको। हेर्नुहोस्, अलिअलि अलिअलि त अध्ययन गर्नु पर्यो त हामीले, अध्ययन नगरेरै इङ्ग्लिस सिकिहाल्छु त्यसै आइहाल्छ भन्ने त अलि असम्भव नै हुन्छ। यही भनेको छ त, यदि वर्डको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ भनेकै छ त। यहाँ उदाहरण मजासँग प्रष्ट वाइलाई रातो अक्षरले अझै LADY lady लेखेर यो वाइलाई ट्याक्क सङ्केत गरेको छ। LADY lady, यहाँनिर बुझ्नुपर्छ यो वाइ किन रातोमा लेखियो होला, यो किन वाइ रातोमा लेखियो होला भन्दा यो वाइको अगाडि डी कन्सोनेन्ट छ, अब यो वाइ आइएसमा जान्छ भनेर सङ्केत गरेको। BABY baby भनेको बच्चा, BABIS babies बच्चाहरू। जस्तो त्यहाँ एउटा बच्चा छ, त्यहाँ दुईटा बच्चाहरू छन्, नेपालीमै पनि हामी भन्छौँ त होइन, त्यहाँ कति बच्चाहरू छन् है, त्यहाँ एउटा बच्चा छ, एउटा छ भने there is a baby भन्छौँ, दुईटा छ भने there are two baby भन्ने कि बेबिज भन्ने त? There are two babies भन्नुपर्छ त हामीले, बेबी भनेर त भएन, दुईटा छ भने त। मेनी बेबिज, मेनी भन्ने अनि बेबी भनेर भयो त भएन नि त। एउटा छ भने मात्रै बेबी प्रयोग गर्ने हो। There is a baby, there are babies, त्यहाँ बच्चाहरू छन्। Kathmandu is a city, Kathmandu and Biratnagar are cities. He is an army, उहाँ एउटा आर्मी हो। They are भन्ने बित्तिकै दे लगाउने बित्तिकै आर्मिज गर्नुपर्छ, अनि they are an army भनेर हुन्छ र हुँदैन नि। जस्तो Nepal is a country, Nepal एउटा देश हो।
अब Nepal and India are countries अथवा नेबरिङ कन्ट्रिज, नेपाल र इन्डिया भन्ने बित्तिकै अब यो कन्ट्रिज भन्नु पर्यो। फेरि एउटा झिङ्गालाई there is a fly हैन, धेरै झिङ्गाहरूलाई there are flies. I read a story, I read many stories. म कथाहरू पढ्छु भन्दा I read stories, म कथा पढ्छु, एउटा कथा पढ्छु भन्नु पर्यो, I read a story, यस्तो हुन्छ है त। यो हामीले बुझ्न पर्ने हुन्छ। ल नेक्स्ट अर्को कुरा के थियो हामीले? अब वाइको कुरा यो भयो, एफ र एफई को कुरा यो भयो, वाइको कुरा पनि टुङ्गियो होइन र? अब भिफो बनाउँदा के गर्ने? भर्ब वानको पछाडि आइएनजी थप्ने, प्लेमा सिधै आइएनजी थपियो, वाइलाई केही पनि चलाइएन फेरि। तर अन्त्यमा ई छ भने ईलाई हटाएर आइएनजी गर्ने फेरि। अब यो हाम्रो कमन मिस्टेक भइरहन्छ, यो कुरा हामीलाई थाहा छैन भने सिओएमई कमको भर्ब फोर बनाउनु पर्यो। जस्तो तिनीहरू यहाँ आउँछन् भन्दा के भन्ने? तिनीहरू यहाँ आउँछन्, they come here, हेर्नुहोस् न, they come here, तिनीहरू यहाँ आउँछन् भन्दा हामीले they come here भन्छौँ इङ्ग्लिसमा। अब हामीलाई यदि कमिङको स्पेलिङ थाहा भएन भने अब हामी के भनिदिन्छौँ? COMEING coming, यस्तो बनाउने हो त? यस्तो बनाउने हो। ल कम त ल थाहा भएको वर्ड छ, अरू पनि त हुनसक्छ नि यस्ता वर्डहरू हैन। अब यहाँ COMEING भन्ने होइन, अन्त्यमा ई आयो नि त कममा हैन, they are coming. अब यहाँ मानौ they come here भनेको तिनीहरू यहाँ आउँछन्, तिनीहरू यहाँ आयो भने हो ईलाई हटाउने अनि आइएनजी थप्ने।
रिमुभ गरेर
अन्त्यमा यदि ई छ भने, अन्त्यमा यदि ई छ भने के गर्ने? अन्त्यमा यदि
ईलाई रिमुभ गर्ने अनि एनजी थप्ने।
हो, एनजी थप्ने, ईलाई रिमुभ गर्ने, एनजी थप्ने, भेरी इजी। जस्तो यदि यो त हजुरहरूले अध्ययन गर्न सकिहाल्नुहुन्छ नि, सिओएमई कम आउनु, सिओएमआइएनजी कमिङ, गाह्रो छ त? छैन। तर अन्त्यमा आइई छ भने के गर्ने? आइई छ भने फेरि आइईलाई वाइमा चेन्ज गर्ने। हेर्नुहोस् है, यहाँ दिएको छ नि डिआइई डाई मर्नु, डिवाइआइएनजी डाइङ मरिरहेको। जस्तो बिरुवा पानी बिना बिरुवाहरू मर्छन् भन्दा हामीले के भन्न सक्छौँ? Plants die, plants DIE die without
water.
ER water भन्छौँ। त्यस्तै बिरुवाहरू मरिरहेका छन् भन्नु पर्यो भने plants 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 are
dying.
DYING DIE डाईको त डिवाइआइएनजी डाइङ हुन्छ त, बिरुवाहरू मरिरहेका छन् भन्नु पर्यो भने त प्लान्ट्स are dying भन्ने होला। अब त्यहाँ डिआइइआइएनजी भन्न लागेर हुन्छ, डिआइइआइएनजी भन्यो भने मिल्छ त? मिलेन, यो त मिलेन। अन्त्यमा आइई छ भने आइईलाई वाइमा लिनु पर्यो अनि आइएनजी थप्नु पर्यो होइन र? जस्तो टाईको टाइम लाई, जस्तो why do you lie, तिमी किन झुटो बोल्छौ भन्दा why do you lying हुँदैन, एलआई लाई हुन्छ। तर यही वाक्यलाई फेरि तिमीले किन झुटो बोलिरहेका छौ भन्दा अब हामीले के भन्ने? Why are you LYING lying भन्दा
What was
lying.
है, why are you lying भन्नु पर्यो। Why do you lie, तिमी किन झुटो बोल्छौ भनेको why do you lie, तिमीले किन झुटो बोलिरहेका छौ भन्दा why are you lying भन्नु, why are you lying भन्नु पर्यो होइन र?
किन भनेको?
कुरामा आइएनजी हुन्छ है सर?
भइरहेको कुरामा आइएनजी। तर यहाँनिर अहिले बुझ्ने कुरा के हो भने भर्ब फोर बनाउने तरिका मात्रै सिक्ने हो हामीले, धेरै यो वाक्य बनाउनु पर्ने भन्ने छैन। एलआई लाई भनेको झुटो बोल्नु, कुनै काम भइरहेको भन्दाखेरि आइएनजी लगाउनु पर्छ, त्यत्तिकै आइएनजी लगाउने होइन। यदि अन्त्यमा आइई छ भने के गर्ने, त्यो आइईलाई हटाएर वाइ राखेर अनि आइएनजी लगाउने हो। जस्तो डिआई डाई मर्नु, डिवाइआइएनजी डाइङ मरिरहेको, बिरुवाहरू मर्छन् भन्दा प्लान्ट्स डाई, प्लान्ट्स डाई, बिरुवाहरू मरिरहेका छन् प्लान्ट्स are डिवाइआइएनजी डाइङ, यो हुनु पर्यो होइन र? ल अब यो हामीले पढेको कुराहरू नै हो, यसलाई यसो रिभाइज गरेको हामीले, अब रिभाइज पनि अब गर्नुपर्ने आवश्यकता देखिएरै हो। यो भने के, यदि वर्डको अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल छ भने भर्ब 4 बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ। Single consonant single vowel rule.
यो पनि हिजो गऱ्यो।
यो पनि हिजो पढेको, यहीँ छ। रनको रनिङ,
कट।
यसो।
स्विमिङ, यो दोहोरिएको छ, सबै दोहोरिएको छ। यो दोहोरिनुको कारण के हो? जहाँ पायो त्यहाँ दोहोरिने हो त? अब FIGHT फाइटको पनि TTING होला।
होइन।
अन्त्यमा टी आउँदैमा दोहोरिने होइन नि, टीको अगाडि अन्त्यमा टी छ र अगाडि सिङ्गल भावल हुनु पर्यो है।
सिङ्गल।
अब जहाँ पायो त्यहाँ दोहोरिने भन्ने हुँदैन। जस्तो पियुटी पुटको, ल ठिक छ, पियुटी पुटबाट हामीले भर्ब 5 बनाउनु पर्यो भने के हुन्छ? PUTTING putting हुन्छ। I put, I am putting. PUT कटको, पियुटी कटको PUTTING cutting, यहाँ पनि टी दोहोरिन्छ होइन र? त्यसै गरेर अरू पुट, पियुटी पुटको पियुटी पुटको PUTTING putting, CUT कटको CTING।
स्टप। क्ल्यापको क्ल्यापको पनि।
सुन्नुहोस्,
Sit sitting.
SIT सिटको SITTING भयो।
sitting.
तर मानौ SHOOT सुटमा त गोली हान्नुहुन्छ, SH अनि SHOOT सुटको गोली हान्नुहुन्छ। अब यहाँ पनि SHOOTTING हुन्छ त? SHOOTTING हुन्छ यहाँ?
नै, TING मात्र हुन्छ होला।
यहाँ चाहिँ SHOOTTING हुँदैन, SHOTING।
किनकि दुईटा भावल आएको नि सर।
हो, भावल दुईटा आयो नि त, ओ डबल आयो, SHO double. टीको अन्त्यमा कन्सोनेन्ट हुनु पर्यो, त्यसको अगाडि सिङ्गल भावल हुनु पर्यो।
Vowel sound.
Single consonant single vowel होइन। जस्तो स्विम छ नि, स्विम भन्ने वर्ड SWIM swim भन्दाखेरि यहाँ पनि अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ, यसको अगाडि भावल एउटै छ।
सिङ्गल।
पहिला त भावल बुझ्नु पर्यो हामीले, AEIOU
single छ।
यिनीहरू भावल हो। यस्तो अवस्थामा सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल रुलमा SWIMMING हुन्छ। BIT बाइटको के होला? BITTING हुन्छ?
हुँदैन सर।
हुँदैन।
BITING।
लास्टमा कन्सोनेन्ट।
यहाँ त कन्सोनेन्ट छैन, भावल छ अन्त्यमा। अन्त्यमा कन्सोनेन्ट आउनु पर्यो। यो त कुन रुलमा पर्यो? बरु अघि पढेको हामीले अन्त्यमा ई छ भने ईलाई हटाएर ING गरिन्छ भनेको थियौँ नि। जस्तो COME come, COMING coming गरे जस्तै BIT बाइटको BITING biting भयो, ई हट्यो, अन्त्यमा ई आउने बित्तिकै हट्छ त्यो। यो रुलले समेट्यो है त यसलाई। यो कुरा हामीले बुझ्न पर्यो। त्यसपछि अर्को, अब यो WXY मा यो लागू हुँदैन भनिएको छ, DRAW ड्रमा दोहोरिँदैन। ल अरू अब V1 को अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा भर्ब 5 र भर्ब 5 बनाउँदा वाइलाई हटाएर IES गर्ने है त, वाइलाई IES। यो कुरा पनि बुझ्नु होला। TRY try छ भने यहाँ TRYES गर्नु हुँदैन, वाइलाई हटाएर IES मा लैजानुपर्छ। जस्तो क्यारीको क्यारेज, म्यारीको म्यारेज, बेरीको बेरेज, फ्लाईको फ्लाइज, यो पनि हामीले बुझ्नु पर्यो। यहाँ IED बनाउने नियम यहाँ छ, 9 नम्बर पनि हामीले बुझ्नु पर्यो। भर्ब 2 र भर्ब 3 बनाउँदा वाइलाई IED मा कस्तो अवस्थामा लिने है। CRYED हुँदैन, CRIED वाइको अगाडि कन्सोनेन्ट छ भने, HURRY हरी वाइको अगाडि कन्सोनेन्ट छ भने IED मा लिनु पर्यो। यो कुरा पनि बुझ्नु पर्यो हामीले। अब वर्डको अन्त्यमा वाइ छ र त्यसपछि केही जोड्नु परेमा वाइलाई आईमा परिवर्तन गरिन्छ। अब यो कुराहरू कतिपय हजुरहरूले नै यसलाई अध्ययन गर्न सक्नुहुन्छ। ल अब रिड गर्नुहोस्। ल वान अफ you यहाँ रिड गर्ने मात्रै छ। अब यो आज यसलाई सक्नुपर्छ, भोलिदेखि नाउन हामी सुरु गर्छौँ। हजुरहरूले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। अब स्टडी गरेर पनि बुझिएन भने अनि हामीले यहाँ कक्षामा थप छलफल गर्न सक्छौँ। ल कसले हजुरहरूले अलिअलि नयाँ साथीहरूले मजाले ह्यान्ड रेज गर्नु होला। ह्यान्ड रेजको अप्सन।
म भन्छु।
हस्, ल 13 नम्बर पढ्नुहोस्।
वर्डको अन्त्यमा TION अथवा SSION आएमा सन उच्चारण हुन्छ।
वर्डको अन्त्य
कलेक्सन।
ल COLLECTION collection सङ्कलन। ल अरू?
पैसा सङ्कलन बारेमा तपाईँले के सोचिरहनु भएको छ? What are you thinking about the collection of money?
यो वाक्य कसरी बन्यो अहिले त्यहाँ ध्यान नदिउँ, मात्र यसलाई रिड मात्रै गर्नको लागि हो है। यो हजुरहरूले कतिको यो रिडिङ गर्न सक्नुहुन्छ भन्ने मात्रै हो। ल, अरू?
कन्डिसन अवस्था। उहाँको अवस्था कमजोर छ। His condition is poor.
टिआइओएन आएमा सन हुँदो रहेछ, यति हो बुझ्ने। अहिले वाक्य बुझ्नेतिर लाग्ने होइन। वर्डको अन्त्यमा टिआइओएन एसएसआइओएन आएमा सन हुन्छ।
उच्चारण
केही वर्डहरू बुझ्ने प्रयास गर्नु होला। कन्डिसन भनेको अवस्था। अब यो कन्डिसन जानेपछि त my condition is good, how is his condition यस्तो बनाउन सकियो। ल, नेक्स्ट।
सिचुएसन अवस्था।
एसआइटियुए टिआइओएन सिचुएसन, टिआइओएन सन।
The situation is good.
अवस्था राम्रो छ। अरू?
एप्लिकेसन निवेदन। उहाँले एउटा निवेदन दिनुभयो। He wrote an application.
Good. APPLI CATION application, TION सन। नेक्स्ट।
एजुकेसन शिक्षा।
EDUCATION education भनेको शिक्षा। ल, अरू अर्को इन्ट्रोडक्सन। ठिकै छ, यति वर्ड मात्रै पढ्नुहोस्।
इन्ट्रोडक्सन।
INTRODUCTION introduction परिचय। अर्को?
कन्स्ट्रक्सन निर्माण।
सिओएन के हुन्छ? सिओएन, सिओएनएस।
सिओएन।
सिओएनएस कनस, टिआरयुसी।
ट्रक्सन।
टिआइओएन सन, कन्स्ट्रक्सन भनेको निर्माण है। पहिला यो वर्डलाई नै ख्याल गरौँ हामीले अहिले, सेन्टेन्स भन्दा पनि। सिओएनएस कन्स हुन्छ, टिआरयुसी ट्रक, टिआइओएन सन, कन्स्ट्रक्सन निर्माण। जस्तो construction, that bridge is under construction यस्तो बनाउन सकिन्छ। नेक्स्ट अर्को ल।
पोजिसन अवस्था।
कसरी बन्यो यो वर्ड?
टिआइओएन।
पिओ।
पिओ पो, एसआइसी पोज, एसआइजी टिआइओएन सन।
पोजिसन। ल, एउटा हजुरले आफ्नै वाक्य बनाउनुहोस् बरु। उसको अवस्था।
My position is good.
या, मेरो अवस्था राम्रो छ। His position is good in the society. ल, स्पेलिङ सहित उच्चारण गर्ने प्रयास गर्नु होला। नेक्स्ट, वाक्य पढ्नु परेन अहिले त हामीले रिडिङमा।
एनएटिआइओएन सन।
हो, हाम्रो फोकस अहिले पढ्नुमा हुनु पर्यो, रिडिङमा। हामीलाई कतिपयलाई टिआइओएन सन थाहा नहुन सक्छ है। अघि आयो नि हाम्रो माथिको रुलहरूमा, कतिपयले हजुरहरूलाई अझै त्यो थाहा छैन। त्यो मजाले रुल पढेर त्यो वर्डलाई कसरी पढ्ने, यति मात्रै स्पेलिङ रुलमा हामीले पढ्ने भनेको। शब्द कसरी बन्छ र त्यो शब्दको स्पेलिङ कसरी बन्छ र त्यसको उच्चारण कसरी गर्ने।
एनएनएटिआइओएन सन। नेसन।
त्यसरी अब एउटा सिम्पल वाक्य सकिन्छ भने हजुरले आफैले बनाउन सक्नुहुन्छ। म मेरो राष्ट्रलाई माया गर्छु भन्नुहोस् ल।
I love my nation.
Good, I love my nation. यति भन्न जान्नुभयो हुन्छ। नेक्स्ट।
एडमिसन भर्ना।
कसरी भन्ने?
AD AD MI me SSION son.
A for ए पनि त हुन्छ नि, हामीले ए फर ए प्रोनाउन्सिएसन रुलमा पढेको हो कि होइन? सातवटा हुन्छ ए को भनेर हामीले प्रोनाउन्सिएसन रुलमा पढेको। अल्फाबेट लेटर्स त छँदैछ, त्यहाँ पनि पढ्यौँ हामीले भने प्रोनाउन्सिएसन रुलमा ए फर ए पनि हुन्छ, एएनवाई एनी, एमएनवाई मेनी। अब डी फर ड, एडी एड भयो, एम फर म, I for ई भयो, मी भयो, एसएसआइओएन सन। टिआइओएन मात्रै होइन है, एसएसआइओएन आए पनि सन हुन्छ, जन होइन। जन फेरि एसआइओएन मात्रै आयो भने त जन हुन्छ नि फेरि, यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा छ। एसएसआइओएन आएमा अन्त्यमा सन हुन्छ, यदि एसआइओएन मात्रै आयो भने फेरि के हुन्छ? जन हुन्छ। जस्तै भिआइएसआइओएन भिजन, टिएलई भिआइएसआइओएन टेलिभिजन, आरइएसओएन रिजन, एसओएन एसआइओएन आएमा जन हुन्छ। फेरि एसएसआइओएन र टिआइओएन आएमा मात्रै सन हुने हो। यदि एउटा एस हट्ने बित्तिकै यहाँनिर जन हुन्छ। एडमिसन, एडिएमआइएसएसआइओएन एडमिसन। जस्तो एडमिसन is going on भन्छ नि होइन, एडमिसन चलिरहेको छ भन्दा होइन, admission is being conducted, Did you get admission? तपाईँ एडमिसन हुनुभयो। Did your son get admission? तपाईँको छोरा एडमिसन भयो, भर्ना भयो भन्दा यसरी प्रयोग गर्ने। ठिक छ, ल thank you. अर्को भन्नुहोस् ल।
पर्मिसन अनुमति। PER per, MI me, SSION सन, पर्मिसन।
यदि यहाँ दुईटा एस नभएर एउटा एस भएको भए के हुन्थ्यो?
पर्मिजन हुन्थ्यो।
पर्मिजन हुन्थ्यो। हो, एउटा एस भएको भए जन हुन्थ्यो, दुईटा एस। किनभने हामीले यहाँ पढेको अहिले के हो, यदि वर्डको अन्त्यमा टिआइओएन र एसएसआइओएन भएमा सन उच्चारण हुन्छ। पिआरएमआइएसएसआइओएन पर्मिसन। र एउटा simple sentence, give me permission, may I get permission, you have permission, तपाईँलाई अनुमति छ, टु गो जाने, I have permission to go, मलाई जाने अनुमति छ, यस्तो भन्ने कि है। के तपाईँलाई अनुमति छ भन्नु पऱ्यो भने
You can't permission in room.
त्यस्तो अलि हुन्न, पर्मिट भन्नुपर्छ। जस्तो you can't permit, तपाईँ अनुमति दिन सक्नुहुन्न। जस्तो पर्मिसन भनेको अनुमति, मसँग अनुमति छ, मलाई अनुमति छ भन्दा I have permission to go. अब यो खास अबस्ट्र्याक्ट नाउनमा पर्छ, यो पर्मिटबाट पर्मिसन भएकोले यसमा अ लाग्दैन, अबस्ट्र्याक्ट नाउनमा अ लाग्दैन है। जस्तो भर्बबाट, एडजेक्टिभबाट वा हामीले नाउनबाट यदि हामीले अर्को नाउन बनायौँ भने अबस्ट्र्याक्ट हुन्छ। You have permission, तपाईँलाई अनुमति छ भन्ने। ल thank you, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल, any one of you.
Sir मैले भन्ने।
हस् हस्, ल ल है, नयाँ साथीहरू पनि आउनु होला। पर्मिसन भयो, ल स्पेलिङ सहित रिड मात्रै गर्नु होला।
MISSION MI me SSIN सन, मिसन, लक्ष्य।
तपाईँको लक्ष्य के हो भन्दा कसरी सोध्न सक्छौँ हामीले? What is your
My mission.
My mission is to learn English. मेरो लक्ष्य भनेको अङ्ग्रेजी सिक्नु हो। My mission.
My mission is follow English sir.
या ठिक छ। जस्तो हामीले कसैलाई तपाईँको लक्ष्य के हो भन्दा what is your mission भन्न सक्छौँ। लक्ष्य जस्तो what is your AIM aim भन्छ, what is your GOL goal, लक्ष्य, मिसन, एआइएम एम, जिओएल गोल भनेको एउटै एउटै हो।
गोल लक्ष्य। What is your mission?
ल 14 नम्बर सर, अब के भनेको?
वर्डको अन्त्यमा एसआइओएन अथवा एसओएन भएमा जन उच्चारण हुन्छ।
अघि एसएसआइओएन थियो होइन र?
हजुर सर।
टिआइओएन एसएसआइओएन थियो, अब एसआइओएन आउने
एसआइओएन जन।
हो।
अनि एसओएन पनि जन। भिआइभिएसआइओएन जन, भिजन।
भिआइभी एसआइओएन जन, vision.
जन, vision.
Balen has a good vision.
Balen has a good vision.
अर्को
EXTEN SION EXTN X extension.
Extension, good. अब यदि हामीलाई एसआइओएन जन हुन्छ भन्ने थाहा नभएको भए हामीले एक्सटेन्सन भन्न सक्छौँ यहाँ, यदि थाहा नभएमा। खासमा यो एक्सटेन्सन हो त होइन,
जन भयो सर। एसआइओएन जन हुन्छ और एसओएन जन हुन्छ।
हो, त्यो बुझ्नु पर्यो हामीले। इएक्सटिएन एसआइओएन, फेरि एसओएन एक्लै आयो भने त एसओएन सन हुन्छ, सन भनेको छोरो। तर वर्डको अन्त्यमा
वर्डको अगाडि,
वर्डको अन्त्यमा भनेको छ नि त यहाँ।
ए वर्डको अन्त्यमा सर, वर्डको अन्त्यमा एसआइओएन र एसओएन भएमा जन उच्चारण हुन्छ।
हो, एसओएन एक्लै आयो भने त एसओएन सन माने छोरा भयो,
सन भयो। हजुर सर,
त्यो त समस्या भएन। तर वर्डको अन्त्यमा, यो अरू लेटर हो, त्यस्तोमा आयो भने जन हो नि।
अन्त्यमा
जस्तो भिजन एसआइओएन जन। के भन्दै हुनुहुन्थ्यो अन्जु म्याम?
पहिला के मैले यसलाई एक्सटेन्सन भनेर पढ्थेँ कि।
हो नि, हामीलाई कतिपय अब एसआइओएन जन हुन्छ भन्ने थाहा नहुँदा एक्सटेन्सन भन्न सक्छ, एक्सटेन्सन भन्न पर्छ। त्यसै नेक्स्ट अर्को
REASON REA रि जन एसओएन जन।
Reason, what is the reason, कारण के हो? यसरी एसआइओएन र एसओएन आएमा जन हुन्छ।
कारण के हो? What is the reason? Reason. COMPARI SON comparison.
Comparison भनेको तुलना।
COMPARI comparison SON जन।
सिओएम कम, पिए प्या, आरआई री,
री एसओएन जन।
हो, हामीले यहाँ एकदमै यो अहिले हामीले पढिरहेको स्पेलिङ रुल्स पनि हामीले यो कका किकी या ब कड अथवा हामीले प्रोनाउन्सिएसन रुल, यो पनि मिक्स हुन्छ, यसमा मिक्स भएरै आएको छ, किनभने स्पेलिङ सहित प्रोनाउन्सिएसन पनि हुन्छ। हामीले स्पेलिङ रुल पढ्दाखेरि प्रोनाउन्सिएसन रुललाई अलग राखेर पढ्नै सक्दैनौँ, आइहाल्छ। जस्तो सी फर क हुन्छ, सिओएम कम, सीको पछाडि इआइवाई आएमा स हुन्छ, आरएलएयुओ आएमा के हुन्छ? सी फर क हुन्छ, सिओएम कम भयो, पिए प्या, आरआई री हुन्छ, आर फर र I for ई मिलेर आरआई री, एसओएन जन। कम्पेरिजन, मलाई कम्पेरिजन मन पर्दैन भन्छौँ नि हामी, I don't like comparison.
मलाई तुलना गर्न मन पर्दैन।
मलाई
I don't like
comparison.
अनि कन्फ्युजन। CONFU SION confusion.
यहाँ पनि एसआइओएन आयो, सिओएन कन, एफयु फ्यु भयो, एसआइओएन जन।
एसआइओएन जन। म दोधारमा छु, I am in confusion.
अरू?
अनि
CON CLU SION conclusion.
Conclusion.
FUSION
CON CUSION conclusion.
निष्कर्ष। What is the conclusion? निष्कर्ष के हो? एफयुएसआइओएन फ्युजन।
फ्युजन।
एनिवे हामीले के बुझ्नु पर्यो? एसआइओएन र एसओएन आएमा जन हुँदो रहेछ भन्ने बुझ्नु पर्यो, होइन र?
हजुर सर।
एसएसआइओएन टिआइओएन भयो भने एसएसआइओएन टिआइओएन, अघि यहाँ एसएसआइओएन आयो, टिआइओएन पनि आयो, यो भयो भने सन। एसआइओएन र एसओएन आएमा जन।
जन।
Thank you sir, thank you so much. ल हरिसा जोशी आउनुहोस् ल, हरिसा जोशी। ल एनी वान अफ you, हजुरहरूले आफैले पनि ह्यान्ड रेज गर्नुभयो भने एकदम राम्रो। ल हरिसा भाइ, ल प्लिज हजुरले, हामीले कति नम्बरमा छौँ अब? 15 नम्बर। ल you can read. अब यहाँ त पढ्ने काम नै छ, हजुरहरूले मजाले आफैले अध्ययन गर्ने, वर्डहरू सिक्ने, वर्ड मिनिङ पढे जस्तै हो। ल 15 नम्बर रिड गर्नुहोस् म्याम।
वर्डको अन्त्यमा एएनसी, इएनसी, इएनएससी भएमा एन्स उच्चारण हुन्छ।
जस्तै एउटा वर्ड गेस गर्नुहोस् म्याम। ल अन्त्यमा एएनसी आउने वर्ड, एएनसी आएको एउटा वर्ड हजुरलाई यदि थाहा छ भने, छैन भने केही छैन। इएनसी आएको वर्ड हजुरलाई यसो सम्झना छ भने त्यो वर्ड उच्चारण गरेर भन्न सक्नुहुन्छ। इएनएससी के छ?
Chance.
CHANC chance, good.
हुन्छ होला नि।
ENC आउने वर्ड?
टेन्स।
TNS N.
Appliances पनि हुन्छ सर, अप्लायन्स पनि।
TNSE tense, appliance, ठिक छ। एएनसी एन्स, एक्सेप्टेन्स, हैन?
इन्ट्रान्स, इन्ट्रान्स पनि हुन्छ।
इन्ट्रान्स। अब यस्ता वर्डहरू हुन्छ। अब यहाँ छ है त। ओके ल हजुरले रिड गर्नुहोस् ल हरिसा म्याम, ल पढ्नुहोस् स्पेलिङ सहित तर पढ्नुहोस् हरिसा म्याम, पढ्नुहोस् ल।
INSURANCE entrance बिमा।
इन्सुरेन्स चाहिँ IN in
insurance.
ISU सु RANC एनसी एन्स भयो।
इन्सुरेन्स।
अरू पढ्नुहोस्।
डिफरेन्स फरक।
DIFFERENC CON
CONFIDN।
Confidence.
Confidence, confidence निश्चित।
कन्फिडेन्स निश्चित।
CONFERENCE।
Conference, conference सम्मेलन। ACCEPTANCE acceptance. IMPORTANCE importance महत्व, महत्वपूर्ण भन्दा इम्पोर्टेन्ट हुन्छ, महत्व मात्रै भन्दा इम्पोर्टेन्स। अरू भन्नुहोस्।
SCNTNC sentence वाक्य। ABSENCE N C Absence.
Absence. Absence, अरू भन्नुहोस् ल।
Absence.
INNOCENCE, innocence, निर्दोषीपन।
Innocence, निर्दोषीपन। AUDIENCE, ADNS।
audience. Audience.
Audience.
Audience, दर्शक।
Audience, दर्शन।
दर्शक।
DISTANCE, distance, दूरी।
दूरी।
BLANCE, balance.
बचत।
बचत।
I don't have any balance.
SILENCE, Silence, चुपचाप।
Silence. चुपचाप।
साइलेन्स, चुपचाप। VIOLENCE।
Violence. Violence.
Violence.
हिंसा।
हिंसा।
LICENC, license.
LICENC।
Licence, अनुमति पत्र।
अनुमति पत्र। EXPENC।
Expense.
Expense.
खर्च।
एक्सपेन्स।
खर्च।
एक्सपेन्स।
NONSENSE।
NOS NO।
Nonsense.
Nonsense.
व्यर्थ।
ननसेन्स, व्यर्थ। TENC, tense.
Tense भनेको Thank you, thank you so much, ma'am, thank you.
काल।
ल नेक्स्ट, ल अरू आउनुहोस् ल। अमृता, को आउनुहुन्छ ल? Any one of you. Nisha Sharma, okay, please. फेरि हजुरले यसलाई रिड गर्नुहोस् ल। के भन्यौँ हामीले 15मा? के पढ्यौँ वर्डको? Could you revise it, please, please? वर्डको अन्त्यमा के के आएमा
ENC, ENC।
र ENSC।
ENC, ENSCI मा एन्स उच्चारण।
For example, you can read. ल, please try to read. IN in भयो, SU सु।
Sir, I can try to it.
Yeah, please.
INSURANC, insurance, insurance भनेको बिमा। DIFFERENC, difference, difference भनेको फरक। CONFIDENC, confidence, confidence भनेको चाहिँ निश्चित। RENC, confidence भनेको चाहिँ सम्मेलन। ACENC,
Acceptance.
Acceptance भनेको चाहिँ स्वीकृति। CMPC, sentence भनेको वाक्य। हजुर सर।
हजुरको आवाज अलिक कटेर आइरहेको छ, ठिक छ।
Okay sir.
ABSEN।
ABSENC, absence भनेको चाहिँ अनुस्पत के भन्छ,
अनुपस्थिति।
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 अनुपस्थिति, अनुपस्थिति। INNOCENC, innocence भनेको चाहिँ निर्दोषीपन। AUDIENC, audience भनेको दर्शक। DISTANC, distance भनेको चाहिँ दूरी। BALANC, balance भनेको बचत। SILENCE, silence भनेको चाहिँ चुपचाप। VIOLENC, violence, violence भनेको चाहिँ हिंसा। LICENC, licence भनेको अनुमति पत्र। EXPENSE, expense भनेको चाहिँ खर्च। अनि त्यसरी NONSENSE, nonsense भनेको व्यर्थ। अनि TENSE, tense भनेको काल।
काल अथवा समय, होइन? ल अर्को।
समय।
16 नम्बर पनि पढ्न सक्नुहुन्छ हजुरले। You can read.
Okay sir. यदि वर्डको अन्त्यमा AR, OR, ER, our, OUR र OUR, okay sir, URE आएमा अर उच्चारण हुन्छ। YER, year, year भनेको चाहिँ वर्ष। BER, bear, bear भनेको चाहिँ भालु। BEGGAR, beggar भनेको चाहिँ मगन्ते। PILLAR, pillar, pillar भनेको स्तम्भ। POPULAR, popular भनेको चाहिँ लोकप्रिय। DER, dear, dear भनेको प्यारो। FEAR, fear, fear भनेको चाहिँ डर। CLER, clear क्लियर भनेको चाहिँ स्पष्ट। COLOR colour, colour भनेको रङ। FOR for, for भनेको चाहिँ लागि। DOCTOR doctor, doctor भनेको चाहिँ डक्टरै भयो। अनि FLOOR floor, floor भनेको चाहिँ भुइँ। MIRROR mirror, mirror भनेको चाहिँ ऐना। EDITOR editor भनेको चाहिँ सम्पादक। VISITOR visitor, visitor भनेको चाहिँ के भन्छन् भिजिटरलाई सर? के भन्छ?
आगन्तुक है, भिजिटर भनेको आगन्तुक।
आगन्तुक। पाहुना, पाहुना हो कि?
आगन्तुक, आगन्तुक, भिजिटर भनेको।
आगन्तुक, ए आगन्तुक। अनि COORDINATOR coordinator भनेको चाहिँ सहजीकर्ता। NUMBR number भनेको सङ्ख्या। PLUMBR plumber भनेको चाहिँ प्लम्बर। MEMBR member, member भनेको सदस्य। CLIMBR climber भनेको चाहिँ आरोही। MESSENGR messenger भनेको चाहिँ खबर। BITTER bitter भनेको चाहिँ तितो। HEATR heater, heater भनेको हिटर। FILTR filter, filter भनेको चाहिँ छात्रु। FBETT
छान्नु हो।
फिल्टर होइन सर यो?
फिल्टर भनेको छान्नु नु हो।
छान्नु। ए नु रहेछ। फिल्टर भने छान्नु। अनि BETTER bitter, bitter भनेको चाहिँ राम्रो। अनि TEACHER teacher, teacher भनेको शिक्षक। BUTCHER butcher, butcher भनेको चाहिँ कसाई। MOTHER mother, mother भनेको आमा। FATHER father, father भनेको चाहिँ बुवा। HONOUR honour, honour भनेको चाहिँ सम्मान। HORRROR Error हो sir?
horror. Horror, horror, horror.
Error.
Horror भन्नु।
अरर।
हरर भन्नुहोस्। त्रास।
अरर।
ह ह।
त्रास, हरर, हरर त्रास। OUR our, our भनेको चाहिँ हाम्रो। HOUR hour, hour भनेको चाहिँ घन्टा।
Our. Our. Our.
Our भनेको our, yes sir. I HOUR hour भनेको घन्टा। FOUR four भनेको चाहिँ चार। POUR पोर, पोर भनेको खनाउनु। YOUR your, your भनेको तिम्रो। NEIGHBOUR neighbour भनेको चाहिँ छिमेकी। LABOUR labour, labour भनेको श्रम। NATURE nature, nature भनेको प्रकृति, स्वभाव। FUTURE future, future भनेको भविष्य। CULTURE culture, culture भनेको संस्कृति। VULTURE vulture, vulture भनेको चाहिँ गिद्ध।
Very good, very good, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल, हामी यसलाई फेरि निरन्तरता दिनेछौँ। आज हामीले सक्ने लक्ष्य थियो यो। अब ठिकै छ, यसलाई बिस्तारै हजुरहरूले पनि मिनिङहरू पढ्नु होला। यो हाम्रो खास स्पेलिङ रुल भने तापनि यो प्रोनाउन्सिएसनसँगै सम्बन्धित छ। प्रोनाउन्सिएसनलाई स्पेलिङबाट अलग गर्न सकिँदैन। सो हामीले हुन त अन्त्यमा AR, OR, ER, OUR यस्ता स्पेलिङहरू पनि हुन्छन् वर्डमा। यस्तो स्पेलिङहरू आएमा त्यसको उच्चारण अर हुन्छ है। AR, OR, ER, OUR, URE आएमा अर हुन्छ। अब बाँकी यसलाई रातोले त जनाइएको छ, योभन्दा अगाडिका जो अक्षरहरू छन् YEA हुन्छ भन्ने थाहा हुनु पर्यो हामीलाई। YEAR year वर्ष, BAR bear भालु होइन, BGGAR beggar. अब AR मात्रै जानेर भएन, बी फर ब हुन्छ भन्ने थाहा हुनु पर्यो होइन। बी बे, BA ब, BA बा, BI B, BE B, B होइन, BU बु, यो BO बु, बी बे भन्ने थाहा हुनु पर्यो। जी फर ग हुन्छ भन्ने थाहा हुनु पर्यो, BGGR अनि मात्रै हामीलाई यसलाई रिड गर्न सक्छौँ।
यो अनरहरूमा चाहिँ एच को के रुल हुँदैन सर? यो अनर भन्दाखेरि फेरि बिग्रिहाल्छ क्या जहिले पनि।
इङ्ग्लिसमा एउटा हामीले साइलेन्ट रुल्स भन्ने छ, कैयन अक्षरहरू साइलेन्ट हुन्छ है, यसलाई हामीले भन्छौँ साइलेन्ट भन्छ, साइलेन्ट रुल भन्ने छ इङ्ग्लिसमा होइन। हामीले साइलेन्ट रुल भन्ने बित्तिकै हामीले के बुझ्छौँ, कुनै कुनै अक्षरहरू लेख्दाखेरि मात्रै आउँछ, लेख्दाखेरि मात्रै आउँछ तर उच्चारण गर्दाखेरि आउँदैन। जस्तो हामीले KNOW नौ भन्छौँ, यो KNOW नौमा त्यस्तो खासै एक्ज्याक्ट रुल त्यस्तो छैन है। KNOW नौ, जस्तो
पिएस हामीले त्यही उच्चारण गर्नुपर्छ।
त्यही गर्ने हो। एलओजिवाई साइकोलोजीमा पीलाई छोडिदिने हो, अगाडिको पीलाई छोडिदिने हैन। न्युमोनिया भन्छ नि हैन, न्युमोनियामा पीलाई छोडिदिने हो। सुनामीलाई टिएसयुएनएएमआई सुनामी भन्छ नि, यो अगाडिको टी उच्चारण हुँदैन है, अगाडिको टी उच्चारण हुँदैन। जस्तो केएनइई नी माने घुँडा है, यसमा पनि अगाडिको के को उच्चारण हुँदैन। इङ्ग्लिसमा के सुन्नुहोस्, त्यो हामीले पढ्ने नै हो हामीले। सुनामी भनेको सुनामी, समुद्रमा आउने सुनामी हुन्छ नि, छालहरू समुद्रको, समुद्रमुनि भूकम्प जाँदाखेरि समुद्रको पानी जमिनमा छचल्किनु भनेको सुनामी हो।
अगाडि त्यहाँ आएको थियो कि सर, एउटा चाहिँ ओनर आएको थियो अनि एउटामा हरर आएको थियो कि याद साउन्ड।
त्यसलाई मैले क्लियर गर्न, त्यही विषयमा हो मैले क्लियर गर्न खोजेको, त्यही विषयमा। इङ्ग्लिसमा केही वर्डहरू जस्तो के, केएनओडब्लु नो, यो त हामीलाई थाहा छ। कतिपय वर्डहरू केएनई नी माने घुँडा भन्ने त थाहा छ नि, के लेख्दाखेरि मात्रै आउँछ, उच्चारण गर्दा आउँदैन भन्ने थाहा छ नि। केएनआइएफई कनाइफ भन्ने हो र? केएनआइएफई कनाइफ भन्ने हो त?
नाइफ।
नाइफ भन्ने हो। केएनआइएफई कनाइफ, पिएसवाइसिएचओएलओजिवाई साइकोलोजी, पी हराउँछ यहाँ। निमोनियाको पी पनि उच्चारण आउँदैन, सुनामीमा पनि टी उच्चारण आउँदैन। मैले हजुरहरूलाई त्यही ल्याउन खोजेको। केएनई नीमा पनि के को उच्चारण हुन्न, केएनआइएफई नाइफमा पनि हुन्न हो। त्यस्तै केही एचबाट आउने वर्ड पनि छन्, जस्तो एचओएनओयुआर अनरमा पनि एच साइलेन्ट हुन्छ। ऊ माथिको केएनआइएफई नाइफ भए जस्तै एनआइएफई को मात्रै उच्चारण भए जस्तै ओएनओयुआर अनरको मात्रै उच्चारण हुन्छ, एचको उच्चारण हुन्छ। एचओएनइएसटी अनेस्टमा पनि यो हुन्छ है। एचओयुआर our, सुन्नुहोस्, our, HONOU एकछिन हो, एचओएनओयुआरएबिएलई अनरेबल, एचबाट सुरु हुने के वर्डमा एच साइलेन्ट हुन्छ।
मैले
जस्तो एचओएनओयुआर अनरमा एच साइलेन्ट, एचओएनइएसटीमा पनि ओएनइएसटीलाई मात्रै उच्चारण गर्ने, एच लेख्दाखेरि मात्रै आउँछ। एचओयुआर आवरमा ओयुआर our हुन्छ, ओयुआर आवरलाई मात्रै उच्चारण गर्ने, एचलाई छोडिदिने। अनरेबलमा पनि एचलाई छोड्ने, ओएनओयुआरएबिएलई अनरेबलमा हैन एचलाई छोडेर उच्चारण गर्ने। त्यसैले यिनीहरूको अगाडि एन लाग्छ भन्छ हैन, अनरेबल सम्मान गर्न लायक। तर केही एचबाट आउने वर्डहरू फेरि एच साइलेन्ट हुँदैन, जस्तो एचओआरआरओआर हररमा एच साइलेन्ट हुँदैन। एचओआरआरओआर हरर भनेको त्रास। एचओआरएसई हर्समा एच साइलेन्ट हुँदैन, एच उच्चारण हुन्छ। एचओयुएसई हाउस भनेको घर, एचओएमयु होम भनेको वासस्थान। यस्तो वर्डमा एच साइलेन्ट हुँदैन। एचएआरडी हार्ड हैन, एचएआरडी हार्डमा एच साइलेन्ट हुँदैन। एचआइएलएल हिलमा एच साइलेन्ट हुँदैन हैन, एचई हिमा एच साइलेन्ट हुँदैन। एचआइएम हिम, एचआइएस his, कति छ कति अन्य वर्डहरू धेरै छ एचबाट आउने वर्डहरू, धेरै वर्डमा एच साइलेन्ट हुँदैन। जस्तो HORROR horror, horse, house, home, hard, hill, he, यस्तो वर्डहरूमा एच साइलेन्ट हुँदैन। तर केही वर्डहरू एचबाट सुरु हुने, जस्तो अनरमा एच साइलेन्ट हुन्छ, अनेस्टमा एच साइलेन्ट हुन्छ, आवरमा एच साइलेन्ट हुन्छ, अनरेबलमा एच साइलेन्ट हुन्छ। त्यही हो है त।
ओके
हस्, ल यसलाई यति गरौँ। अब बाँकी हामीले वर्डको अन्त्यमा एआरवाई वाला छ 16 नम्बर, यसलाई हामी भोलि पढौँला। र अब हामी होमवर्कमा टच गर्छौँ थोरै 5-7 मिनट। होमवर्क हाम्रो यिनै नै वर्डसँग सम्बन्धित सामान्य सेन्टेन्स बनाउनु थियो हामीले, होइन र?
Yes sir.
यिनै नै वर्डहरू, जस्तो हामीले यहीँ पढेको वर्डहरू यहाँ एलएडिवाई लेडीको लेडिज, र यसलाई हामीले सामान्य रूपमा सेन्टेन्स बनाउनु थियो। हजुरहरूले बनाउनु भएको पनि छ। स्पेलिङ रुल्सकै वर्डहरूबाट सिम्पली सेन्टेन्स विपना म्यामले भर्खरै पठाउनु भएको छ र रिता भुजेलले पठाउनु भएको छ, सिर्जना श्रेष्ठ, त्यसै गरी लोकेश गिरी, ल thank you so much, Nisha Sharma, Manisha Nath, सबैले गर्नुहोला होमवर्क। विनिता कार्की कपी पेस्ट गर्न सक्नुहुन्छ, कपीमा पनि लेख्न सक्नुहुन्छ। Anju Gurung, Urmila ma'am, Urmila Sharma, thank you so much, Chandra Bakhrel, Ramesh Kunwar, त्यसै गरी अन्जु केसी, कल्पना थापा मगर, सिर्जना तामाङ, अनुजा, सन्जिका तामाङ, त्यसै गरी शारदा खनाल, कोपिला दर्नालले पठाउनु भएको छ। ह्यान्डराइटिङ अलिअलि सुधार्नु होला। अनिता बास्तोला ठिकै छ, ह्यान्डराइटिङ त्यस्तो त नराम्रो छैन, तर राम्रै छ, अझै सुधार्ने प्रयास गर्नु होला। दिनेश मगर, अमृता कणेल र नारायण दवाडीले पठाउनु भएको छ। अब मैले हजुरहरूले लेख्नुभएको एकदम ठिक छ। यसलाई 2 मिनटमा 5 मिनटमा यसलाई हामी थोरै करेक्सन गर्छौँ र यसलाई सक्छौँ। ल, मैले दिनेश मगरले लेख्नुभएकोलाई कपी गरेँ। के छ होमवर्कमा, केही छ हजुरहरूको सल्लाह सुझाव केही छ भने पनि राख्नु होला। यस्तो भइदिए अझै राम्रो हुन्थ्यो भन्ने हजुरहरूलाई लागेको छ भने पनि भन्न सक्नुहुन्छ। जस अहिले हामी वर्ड लेभलमै छौँ, वर्डमै छौँ हामी, एकदमै जुनियर लेभल भनेकै लेटर।
व्यवस्थित होमवर्क दिनुहुन्छ सर, एकदम राम्रो। केही त्यसमा सुधार्नु पर्ने नै छैन, थप्नु पर्ने नै छैन। धेरै राम्रो होमवर्क दिनुहुन्छ।
जस्तो हामीले LADY lady, ladies. ल, thank you ma'am, thank you so much. त्यसरी हामीले लेडीबाट लेडिज छ भने अब यहाँ सामान्य वाक्य छ, एकजना महिला यहाँ आउँदै हुनुहुन्छ भन्नु पर्यो भने अ लेडी, अ लेडी यो भन्नु पर्यो होइन।
is coming.
अब यसलाई लेडिजबाट महिलाहरू कहाँ हुनुहुन्छ भन्नु पर्यो भने वेयर are हो ladies हो।
Where are the ladies?
यहाँनिर हजुरहरूले इज भनिदिनु भयो नि, इज हुँदैन। लेडिज भन्ने बित्तिकै आर है, वेयर are ladies. पछि हामी नाउन प्रोनाउनमा यो पढ्छौँ, वेयर are ladies.
Sir, यसमा चाहिँ वेयर do ladies भन्यो भने के सेन्स लाग्छ sir?
Where do ladies live भन्नु पर्यो कि अर्को भर्ब वान चाहियो, डु एक्लै आउँदैन। जस्तो वेयर do ladies go, महिलाहरू कहाँ जानुहुन्छ। What do ladies do, महिलाहरूले के गर्नुहुन्छ। यस्तो वेयर do भनेपछि वेयर do ladies मात्रै भन्यो भने वाक्य हुँदैन,
ओके,
अपूर्ण हुन्छ। वेयर do ladies go, कहाँ जानुहुन्छ। Where do ladies play, where do ladies come, त्यस्तो बनाउने। जस्तो अब फ्लाईको फ्लाइज, फ्लाई भनेको झिङ्गा हुन्छ, फ्लाइज भनेको झिङ्गाहरू। अन्त्यमा वाइ छ भने आइएस गर्ने हो, होइन र?
There is a fly.
हो, जस्तो हामीले अन्त्यमा वाइ छ भने आइएस गर्ने। यहाँनिर बुझ्ने कुरा यही हो, एलएडिवाई लेडीमा अन्त्यमा वाइ छ नि, वाइलाई वाइको अगाडि कन्सोनेन्ट भएकोले एलएडिआइएस लेडिज हुन्छ।
Yes,
यहाँनिर बुझ्नुपर्ने कुरा यो हो, हामीले एलएडिवाई लेडीमा अन्त्यमा वाइ छ र वाइको अगाडि डी चाहिँ कन्सोनेन्ट भयो।
yes sir.
यस्तो भयो भने एलएडिवाइएस गर्ने होइन, वाइलाई आइएसमा लगेर प्लुरल बनाउने हो। लेडी भनेको एकजना महिला, लेडिज भनेको महिलाहरू, प्लुरल भयो। बुझ्ने कुरा यो हो। जस्तो एफएलवाई फ्लाईको वाइ छ अन्त्यमा, अघि म्यामले यहाँ झुक्किनु भएको थियो, बिओवाई बोयको बिओआइएस, त्यस्तो हुँदैन। वाइको अगाडि कन्सोनेन्ट हुनु पर्यो, एल चाहिँ कन्सोनेन्ट हो त, एइआइओयु पो भवल हो त, एल पनि भवल हो र होइन, त्यसैले एल कन्सोनेन्ट हो। वाइको अगाडिको एल कन्सोनेन्ट भएकै कारणले गर्दा वाइलाई हामीले आइएस गर्ने हो। त्यहाँ एउटा झिङ्गो छ, there is one fly भन्नुभएको छ, अ फ्लाई गर्दा हुन्छ, वान फ्लाई पनि हुन्छ, हुन त नहुने होइन, there is a fly. त्यहाँ केही झिङ्गाहरू छन् भन्दा there are some
There are some fly.
समको पछाडि पनि समको पछाडि पनि फ्लाई रहेछ, यो बुझ्नु पर्यो।
Flies.
समको पछाडि पनि फ्लाइज, सम फ्लाई हुँदैन, सम फ्लाइज। मङ्कीमा फेरि एस लाग्यो, आइहाल्यो यहाँ, यहाँ किन आइएस भएन? यो वाइको अगाडि ई त भवल भयो त, अब ई त भवल भयो त, यस्तो अवस्थामा त एस मात्रै थप्छ।
Yes sir.
अब यहाँ किन यहाँ आइएस भयो, वाइ किन आइएसमा गयो भन्दा वाइको अगाडि कन्सोनेन्ट भएकोले वाइ आइएसमा गयो, बुझ्नु पर्यो। अब यहाँ मङ्कीमा किन आइएस भएन भन्दा मङ्कीको वाइको अगाडि ई भवल भयो, एइआइओयु भनेको त भवल हो, वाइको अगाडि ई को ई भन्ने अक्षर यो भवल लेटर भएकोले यहाँ एस मात्रै थपियो, वाइ हटेन।
Vowel.
यसरी बुझ्नु पर्यो हामीले, होइन र? वाइको अगाडि भवल छ भने एस थप्ने, वाइको अगाडि कन्सोनेन्ट छ भने वाइलाई हटाएर आइएस गर्ने प्लुरल बनाउँदा। जस्तो अब मङ्की र मङ्किजमा के फरक छ? जस्तो बाँदर कहाँ छ भन्दा where is the monkey, where is the monkey अथवा वेयर is a monkey भने पनि भयो। बाँदर कहाँ छ? अब बाँदरहरू कहाँ छन् भन्दा वेयर are हो
Where are the monkey?
अथवा वेयर is a monkey भन्न सक्छौँ हामी। वेयर is a monkey, बाँदर कहाँ छ इनडेफिनिटमा वेयर is a monkey. अब यहाँनिर वेयर is the monkey भन्नु भयो हामीले। हो, यहाँनिर हामीले बुझ्नु पर्यो वेयर are monkeys भन्छ। ए आर लगाउने, मङ्कीमा इज लाग्छ, मङ्किजमा आर लाग्छ। अर्को नेक्स्ट, अब सिओएमई
सर the हुँदैन सर, the हुँदैन यसमा। Where are the monkeys?
the पनि राख्न सकिन्छ, The पनि राख्न सकिन्छ, तर तोकेर बाँदरहरू नै भन्नु पर्यो भने the monkeys भन्ने हो, होइन? There are the monkeys, त्यहाँ बाँदरहरू नै छन् अरू छैनन् भन्नु पर्यो भने यस्तो तोकेर भन्दाखेरि द लगाउने हो है। बाँदरहरू नै कहाँ छन् भन्दाखेरि हामीले वेयर are the monkeys, नत्र सामान्य अर्थमा वेयर are monkeys.
हामीले द लगाएको छौँ, हाम्रो बिग्रियो है सर?
अनि बिग्रिन्न। वेयर are are is भन्नुभएको छ भने द लगाउनु भएको छ भने बिग्रियो। वेयर are the monkeys भन्न सकियो है। वेयर is the monkey अर्को सट्टामा पनि द लगाउन सकियो। वेयर is the monkey, बाँदर कहाँ छ? Where are the monkeys, the पनि लगाउन सकियो। अब यसले के बनायो, मङ्कीलाई चाहिँ अलिक तोकेर जनाएको अर्थमा म बाँदरहरू नै भन्नु पर्यो भने द लगाउने हो। जस्तो I see the monkeys, म बाँदरहरू नै देख्छु, अरू देख्दिनँ भन्दाखेरि I see the monkeys भन्ने।
तर फेरि चाहिँ के हुन्छ त्यसमा द हुन्छ कि हुँदैन? मतलब हुन्छ नि, अब त हामीले इङ्ग्लिस सिकेर एकदम एकुरेट लगाउन चाहिँ आउनु पर्यो कि द हुन्छ कि हुँदैन खासमा सेन्टेन्समा लेख्दा?
कस्तो द? कस्तो द भन्न खोज्नुभयो हजुरले? मैले भन्न खोजेको कस्तो हजुरले पहिला बुझ्नुहोस् न। जस्तो
बुझेर
वेयर are the monkeys र वेयर are मङ्किजमा के फरक छ ल भन्नुहोस् ल। हजुरले यहाँनिर छुट्याइहाल्नुहुन्छ नि, गाह्रो छैन। जस्तो वेयर are monkeys पनि हुन्छ, वेयर are the monkeys पनि हुन्छ, वेयर are monkeys पनि हुन्छ। दुइटै सेन्टेन्स ठिक छ, both are correct. So what is the difference? फरक के हो त भन्दा वेयर are the monkeys भनेको बाँदरहरू नै कहाँ छन्, बाँदरहरू नै कहाँ छन्, अरू होइन, बाँदरहरू नै भन्दाखेरि द लगाउने है। बाँदरहरू कहाँ छन् भन्दा सामान्य अर्थमा नतोकेर जनाउँदाखेरि वेयर are monkeys भन्ने।
Okay sir.
जस्तो there are monkeys भनेको त्यहाँ बाँदरहरू छन् भन्ने बुझ्नु पर्यो। There are monkeys यसरी बुझौँ कि पछि हामीले आर्टिकल्स भन्ने च्याप्टर त आइहाल्छ नि, अहिले हामी यहाँ जाने बेला भएको छैन। There are monkeys, जस्तो there are the मङ्किजमा के फरक छ? अहिले सामान्य अलिअलि त आइहाल्छ आर्टिकलहरू, तर अहिले आर्टिकल च्याप्टर हामीले पढिरहेको त होइन नि, हामीले पढाएको त स्पेलिङ रुल्स हो। त्यस कारणले हामीले के बुझ्नु पर्यो, there are monkeys भनेको त्यहाँ बाँदरहरू छन्, there are the monkeys भनेको त्यहाँ बाँदरहरू नै छन्, अरू होइन, बाँदरहरू नै छन् भन्दाखेरि there are the monkeys भन्ने के।
तोकेर भन्न पर्यो भने द लाउन पर्यो क्या?
द लगाउने हो, तोकेर भन्दाखेरि द लगाउने। कि चाहिँ डेफिनेट हुनु पर्यो नाउन the अनिवार्य लाग्नको लागि त। जस्तो the monkey is running, there are pig, यस्तो यो तोकेर जनाउने डेफिनेट र इन्डेफिनेट भन्ने हुन्छ। डेफिनेट सेन्समा हामीले द लगाउने, इन्डेफिनेट छ भने अएन लगाउने, नतोकेर जनाउँदा अएन, तोकेर जनाउँदा द लगाउने हो। बाँदरहरू नै भन्दाखेरि the monkeys भन्ने। अब यहाँ बाँदरहरू नै कहाँ छन्, अब बाँदरहरू कहाँ छन् भन्दा अब सामान्य अर्थमा हामीले यहाँ चाहिँ वेयर is the monkey भन्दा यो चाहिँ डेफिनेट भयो। अब बाँदर कहाँ छ सामान्य अर्थमा एउटा बाँदरलाई भन्नु पर्यो भने वेयर is a monkey, बाँदर कहाँ छ। वेयर are monkeys, बाँदरहरू कहाँ छन्, यो चाहिँ सामान्य भयो। द लगायो भने अलिकति स्पेसिफिक हुन्छ कि सेन्टेन्स, स्पेसल सेन्समा द लगाउने हो, यसरी बुझौँ न हामीले। तोकेर जनाउँदाखेरि द लगाउने हो, स्पेसिफिक बनाउनु पर्यो, अलिकति विशिष्ट भन्छ नि, विशिष्ट तरिकाले भन्नु पर्यो भने द लगाउने, नत्र सामान्य अर्थमा भन्दाखेरि कमन वेमा भन्दाखेरि where is a monkey, where are monkeys भन्ने। अब तपाईँले स्पेसल बनाउन चाहनुहुन्छ, यही वाक्यलाई अलिकति स्पेसिफाई गर्न चाहनुहुन्छ भने त्यहाँ यस्तो अवस्थामा where is the monkey, where are the monkeys यस्तो लगाउँछ। जस्तो अब कम, कमिङ, यसो अन्त्यमा ई छ भने हामीले के गर्नु पर्यो, ईलाई हटाउनु पर्यो, आइएनजी थप्नु पर्यो। म त्यहाँ आउँदैछु, I come there,
I will come there.
I am coming there, I am coming there भन्ने है। म त्यहाँ आउँदैछु भन्दा कमिङ एक्लै प्रयोग हुँदैन। डाईको डाइङ, अब यहाँ हामीले बुझ्ने भनेको यदि अन्त्यमा आइई छ भने यसलाई वाइमा चेन्ज गरेर आइएनजी थप्न पर्छ। डिआइई डाई, डिवाइआइएनजी डाइङ, बिरुवाहरू मर्छन्, प्लान्ट्स डाई, बिरुवाहरू मरिरहेका छन्, प्लान्ट्स are, फेरि प्लान्ट्स is dying हुँदैन नि, हेर्नुहोस् न, प्लान्ट्स भनेपछि इज हुँदैन, आर गर्ने। पछि हामी नाउनमा पढ्छौँ, plural noun takes plural verb, singular noun takes singular verb. Run, running, यहाँ रनिङ, यहाँ यान, यान डबल भयो, किन भयो यान डबल? अहिले यहाँ बुझ्ने हामीले यो हो, सिङ्गल कन्सोनेन्ट सिङ्गल भर्ब लागु भयो, अन्त्यमा यान छ, त्यसको अगाडि सिङ्गल भावल छ भने यो यान डबल हुन्छ, रनिङ, रनको रनिङ हुन्छ। को दौड्छन् यहाँ, को दौड्छन्, को दौड्छन् यहाँ भन्नुपर्दा हामीले हु रन here भन्नुपर्छ, हु are run होइन, हु रन here, को दौड्छन् यहाँ, को दौड्दैछन् यहाँ, हु are running here. अब चाहिँ आर लगाउने हो। क्ल्यापको पनि यो हुन्छ, दोहोरियो नि, अन्त्यमा पी छ, यो पी चाहिँ पिपीमा गयो। किन पिपी भयो?
अन्त्यमा ल भन्नुहोस् ल, कसलाई थाहा छ यो पिपी हुनुको कारण के हो?
अघि भवेल एउटा सिङ्गल भवेल छ, त्यही भएर।
हो, अन्त्यमा सिङ्गल कन्सोनेन्ट, सो अघि सिङ्गल भवेल। अब यो वाक्य त हजुरले बनाउन सक्यो, अब अलिअलि वाक्य बनाउने पनि अब प्रयास गर्ने हो। मेन कुरा हेरेर नियम बुझ्ने हो हामीले। टिआरवाई ट्राईमा किन आइएस भयो यो वाइ, यो बुझ्ने हो कि हामीले। टिआरवाइएस किन भएन, टिआरआइएस किन भयो भन्दा अन्त्यमा वाइ छ र वाइको अगाडि कन्सोनेन्ट छ भने वाइ के हुन्छ? भर्ब 5 बनाउँदा
IES.
I try to speak English, Ram tries, Ram tries.
Why did he? ए, होइन।
Ram tries to speak English, Ram tries to speak
Ram tries to
भन्ने है। क्राईको क्राइड हुन्छ, यो वाइलाई हामीले आइइडीमा लिन पर्यो, ठिक छ। हामीले स्पेलिङ रुलमै पर्छ यो। बच्चाहरू रुन्छन्, babies cry, the children are cry, children cry भने पनि भयो, बेबिज क्राई भन्दा राम्रो। चिल्ड्रेन पनि ठिकै छ, केटाकेटीहरू भन्दाखेरि चिल्ड्रेन, बच्चाहरू भन्दा babies, CRY cry, babies cry, बच्चाहरू रोए भन्दा अब के गर्ने?
The children cried.
केटाकेटीहरू भन्दा चिल्ड्रेन भन्नुहोस्, बच्चाहरू भन्दा बेबिज राख्दा राम्रो हुन्छ।
यसमा चिल्ड्रेन are हुँदैन, चिल्ड्रेन are cry हुँदैन?
हुँदैन, भगवान एक्लै प्रयोग हुन्छ। बच्चाहरू रुन्छन् भन्दा चिल्ड्रेन क्राई मात्रै भन्नुपर्छ। आर लगाएपछि त चिल्ड्रेन are crying, रोइरहेका छन् भन्नु पर्यो कि बच्चाहरू रोइरहेका छन् भन्दा चिल्ड्रेन are crying हुन्छ। अब क्वाइट र क्वाइट यो पनि हामीले पढेकै कुरा हो। म एकदम खुसी छु भन्दा I am quite happy, ठिक छ, म चुप, ठिक छ, मिलेको छ।
Quite happy.
ल, thank you so much. आजलाई हामी यति गर्छौँ। भोलि थप स्पेलिङ रुल्स र थप विषयवस्तुमा हामी छलफल गर्नेछौँ। ल, thank you so much, have a nice day है त।
Bye bye sir.
By. ल सबैलाई, यहाँ सबैलाई बाई। ल अन्त्यमा सबैले बाई, फेयरवेल।
Bye bye.
Bye bye.
बिदा हुने है।
See you tomorrow.
Have a nice day.
Have a good day, everyone.